सो ठिकै छ, हामी स्टार्ट गरिदिउँ ल आजको क्लास। सो आज हाम्रो डे 4 हो हाम्रो क्लास। अनि प्रोजेक्ट हामीले जो सुरु गरेको छौँ, अब यो फोल्डर स्ट्रक्चरको बारेमा एकचोटि भनिदिनु भन्दै हुनुहुन्छ। यो फोल्डर स्ट्रक्चर के गरौँ भन्दा फर्स्टमा जम्मै डिलिट गर्छु ल म यहाँ, फेरि देखाएँ तपाईँलाई, फेरि सुरुबाट हेरौँ है त यहाँ। सो हामीले लाइक यो कुरा गरेको थियो अस्तिको हिजोको क्लासमा। अनि जस्तो हाम्रो जुन त्यो प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा चाहिँ अब फोल्डर स्ट्रक्चर चाहिँ हामीले बनाउनुपर्छ है त। अनि अब फोल्डर स्ट्रक्चर बनाउँदाखेरि तपाईँलाई आफूलाई जस्तो सहज लाग्छ त्यो तरिकाबाट बनाउँदा पनि भयो, नभए तपाईँले चाहिँ प्राय डेभलपरले फलो गर्ने तरिका जुन छ त्योबाट बनाउँदा पनि भयो है त। हामी चाहिँ के गर्छौँ भन्दाखेरि प्राय डेभलपरले चाहिँ फलो गर्ने तरिकाबाट चाहिँ अब यो क्लासमा चाहिँ हामी फोल्डर स्ट्रक्चर बनाउँछौँ। अनि त्यो तरिका भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई आइडिया छ कि छैन होइन, सायद कलेजमा पनि पढ्नु भएको होला। यो बारे सायद हाम्रो डिस्कसन पनि अस्ति भएको थियो है अलिकति चाहिँ, एमबिसी आर्किटेक्चर भन्ने छ। सो एमबिसी आर्किटेक्चरको थ्रुबाट चाहिँ हामीले कुनै पनि प्रोजेक्टको कोडलाई चाहिँ स्प्लिट गर्न मिल्छ डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरमा है त। जस्तै एमबिसी आर्किटेक्चरले चाहिँ के भन्छ भन्दा तपाईँको जुन त्यो प्रोजेक्ट छ, प्रोजेक्टमा कोडहरू डिफ्रेन्ट कोड टाइपको कोडहरू हुन्छ। लाइक कुनै कोड तपाईँको चाहिँ डेटाबेस कनेक्सनको कोड होला, कुनै कोड तपाईँको युआईको कोड, फ्रन्ट एन्डको कोड होला, कुनै कोड तपाईँको चाहिँ लजिकल कुराहरू होला होइन। सो एमबिसीले के भन्छ भन्दा तपाईँको प्रोजेक्टमा चाहिँ डिफ्रेन्ट टाइपको कोडहरू हुनसक्छ। के गर्नु भन्दा त्यो डिफ्रेन्ट टाइपको कोडहरूलाई चाहिँ हामी यो तिनवटा फोल्डरमा चाहिँ समेटौँ न भनेर चाहिँ भन्छ है त। सो एमबिसीमा एम भनेको चाहिँ तपाईँको मोडल भन्ने छ, भी भनेको भ्युज भन्ने भयो, अनि यतापट्टि हाम्रो सी भनेको चाहिँ कन्ट्रोलर भन्ने भयो। जस्तो भन्नाले अब तपाईँले यही प्रोजेक्ट बनाउनु पऱ्यो भने मानौँ तपाईँले यही गुगल डक्सै बनाउनु भयो भने पनि अब यो प्रोजेक्टमा पनि के हुन्छ, एउटा फ्रन्ट एन्डको कोड हुन्छ, युआईको कोड हुन्छ, जसलाई हामीले युआई भनिन्छ, लाइक यो कुरा देखेको कुराहरूलाई। नेक्स्ट तपाईँको के हुनसक्छ भन्दा ब्याकएन्डको कोडहरू हुनसक्छ। अनि ब्याकएन्डभित्रै पनि तपाईँको चाहिँ कुनै कोड डेटाबेस कनेक्सनको कोड हुनसक्छ, कुनै कोड चाहिँ लजिकल कोडहरू हुनसक्छ। सो एमबिसीले के भन्यो भन्दा तपाईँको त्यो कोडहरूलाई चाहिँ हामी यसरी डिभाइड गरौँ न भनेर चाहिँ भन्छ। एम भन्ने मोडल भन्ने फोल्डर, यसमा चाहिँ तपाईँको डेटाबेसको कोड राख्ने भन्ने चाहिँ डिबी भने ल मैले अहिलेलाई डेटाबेस कोड भयो यसमा जाने। तपाईँको भ्युज भन्ने फोल्डरमा चाहिँ तपाईँको के जाने भयो, युआईको कोडहरू जाने भयो, लाइक युआई र डिजाइनको कोड के छ त्यो यसमा जाने भयो। नेक्स्ट भनेको सी कन्ट्रोलर भन्ने छ, कन्ट्रोलरमा चाहिँ तपाईँको लजिकल कोडहरू चाहिँ जाने भयो है त। सो एमबिसी भनेको त्यस्तो खतरा कुरा के होइन, जस्तो तपाईँको जुन प्रोजेक्ट बनाएको जुन कोडहरू छ त्यो कोडहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरहरूमा चाहिँ सेपरेट गर्ने। अब त्यस्तै गरी अब हाम्रो जुन यो प्रोजेक्ट छ, अब यो प्रोजेक्टमा पनि हाम्रो डिफ्रेन्ट टाइपको कोडहरू हुन्छ नि त। जस्तो अब हाम्रो पछि गएर तपाईँको डेटाबेससँग सम्बन्धित कोड छ भने हामीले के गर्यौँ भन्दा डेटाबेस भन्ने फोल्डरमा राख्यौँ, त्यहाँभित्र मोडल भन्ने फोल्डर थियो। अब त्यस्तै गरी अब हाम्रो युआईको कोडहरू हामीलाई चाहियो भने हामीले के गर्ने, भ्युज भन्ने फोल्डर बनाउने। अब त्यस्तै गरी तपाईँलाई चाहिँ अर्को अब लजिकल कोडहरू तपाईँलाई कहीँ राख्नु छ भने चाहिँ अब के गर्ने भन्दा कन्ट्रोलर भन्ने फोल्डर बनाउने। सो एमबिसीले भनेको चाहिँ के हो, तपाईँको डेटाबेसको कोड तपाईँले मोडलमा राख्ने, डिजाइनको कोड तपाईँले भ्युजमा राख्ने, अनि जुन मेन लजिकल कोड हुन्छ, जुन चाहिँ तपाईँको एक्चुअल प्रोजेक्टको मेन कोड हुन्छ, त्यो मेन कोड चाहिँ कन्ट्रोलरमा राख्ने भन्छ है त। अब बडो यति मात्र भएन, तपाईँको प्रोजेक्टमा लाइक यति मात्र हुन्न नि त, डिजाइन डेटाबेस कन्ट्रोलर मात्र हुँदैन, तपाईँको प्रोजेक्टमा के के पनि हुन्छ भन्दा राउटिङको कुराहरू पनि आउँछ। जस्तो एउटा कुनै पनि कम्प्लिट प्रोजेक्टमा के हुन्छ, राउटिङ पनि हुन्छ। राउटिङ भन्नाले जस्तो यहाँ तपाईँले यो देख्नुभएको छ होइन, यो कुरा पनि हामीले ह्यान्डल गर्नुपर्छ, लाइक यसलाई हामीले राउट भन्छ, यो कुरा हामीले ह्यान्डल गर्नु पर्यो। सो यो कोड चाहिँ कहाँ राख्ने भन्ने कुरा आयो क्या। एमबिसीले के भन्यो भन्दा यो कोड यो यहाँ यो यहाँ भन्ने भयो। उसले के छोड्यो भन्दा राउटिङको कुरा चाहिँ उसले यहाँनिर छोड्यो है त यो। सो राउटिङ चाहिँ हामीले कहाँ राख्ने भन्दा मान्छेहरूले अब एमबिसीलाई पनि अझै डिराइभ गरेर चाहिँ अर्को आर्किटेक्चर निकाले एमबिसिआर भन्ने है त।
अब एमबिसिआरमा चाहिँ के भयो, मोडल, भ्यू, कन्ट्रोलर अनि राउट्स, are भनेको चाहिँ राउट्स। सो चारवटा फोल्डर बनाउने, तिनवटा फोल्डर भनेको अगाडिकै कुरा भइहाल्यो यो। लास्टको यो भनेको चाहिँ तपाईँको राउट्सको फोल्डर हुने भयो। सो त्यही भएर अब हामी यहाँ आएर के गरौँ भन्दा अर्को पनि एउटा फोल्डर हामी बनाऊँ, राउट्स जे भनेर बनाउँदा पनि भयो है त। सो यो तरिकाबाट तपाईँले फोल्डर स्ट्रक्चर चाहिँ गर्नु पर्यो। अब यहाँ एउटा पोइन्ट टु बी नोटेड चाहिँ के छ भन्दा जस्तो यो जुन प्रोजेक्ट हामी गर्छौँ, प्रोजेक्ट के गर्छौँ भनेर हामीले अस्तिको क्लासमा डिस्कसन गरेको छ होइन। जस्तो जुन प्रोजेक्ट हामी गर्छौँ, अब त्यो प्रोजेक्ट भनेको हाम्रो मनी स्ट्याकमा हुन्छ नि त। अनि मनी स्ट्याकमा चाहिँ हाम्रो फ्रन्ट इन्ड भनेको जस्तो यहाँनिर हेरौँ, मनी स्ट्याकमा भनेको हाम्रो मङ्गोडिबी एक्सप्रेस रियाक्ट नोड भन्ने छ। अब यहाँनिर हाम्रो फ्रन्ट इन्ड भनेको चाहिँ यो हो क्या, रियाक्ट हो। हामी फ्रन्ट इन्डको कोड चाहिँ केमा गर्छौँ भन्दा रियाक्टमा गर्छौँ है त। सो भन्नको मिनिङ चाहिँ के हो भन्दा तपाईँले यहाँनिर हेर्नुभयो भने एउटा हामीले भ्युज भन्ने फोल्डर बनाएको छ। भ्युज भन्ने फोल्डरमा हाम्रो युआईको कोड हामीले जान्छ भनेको छ। बट हाम्रो मनमा चाहिँ के हुन्छ भन्दा युआईको कोड हामी रियाक्टमा गर्छौँ, फ्रन्ट इन्डको कोड। त्यही भएर तपाईँलाई अब यो अहिले हामी ब्याकइन्ड गर्दैछौँ, सर्भर बनाउँदैछौँ, यो केसमा तपाईँलाई भ्युज चाहिँदैन है त। सो भ्युज भन्नाले चाहिँ तपाईँको पछि रियाक्टै तपाईँको एज अ भ्युजको चाहिँ काम गर्छ उसले। तपाईँको फ्रन्ट इन्ड चाहिँ डिफ्रेन्ट टेक्नोलोजी लाइक रियाक्टहरू, एङ्गुलर, भ्युज एस केहीमा छ भने अब त्यही टेक्नोलोजी तपाईँको भ्युजको काम गर्छ है त। तपाईँले यहाँ आएर भ्युज फोल्डर बनाइरहनु यसरी पर्दैन। तब हाम्रो यो बनाइनौँ भने हाम्रो आर्किटेक्चर के भयो यहाँनिर हेरौँ। अब एमबिसिआर थियो, एमबिसिआरमा त भ्युज पनि बनाउनु पर्थ्यो, बट हामीले के गर्यौँ, भ्युज चाहिँ हामीले गरेनौँ। किन गरेनौँ भन्दा पछि हामी यो चाहिँ रियाक्टमा गर्छौँ। त्यही भएर अब हाम्रो आर्किटेक्चर के भयो भन्दा एमबिसिआर र एमसिआर भन्ने चाहिँ आर्किटेक्चर चाहिँ हामीले फलो गर्ने भयौँ है त। हाम्रो प्रोजेक्टको फोल्डर स्ट्रक्चर चाहिँ एमसिआर भन्नेमा हुन्छ। एमसिआर भनेको मोडल भनेको डेटाबेस सम्बन्धित कोड यहाँ जाने भयो, अर्को नेक्स्ट भनेको कन्ट्रोलर, लास्ट भनेको राउट्स। तपाईँको चाहिँ अरू पनि छ आर्किटेक्चर, जस्तो एमबिटी भन्ने पनि छ। एमबिटी भनेको चाहिँ ज्याङ्गोमा छ होइन, मोडल भ्यू टेम्प्लेट भन्छ। सो जस्ट मान्छेले चाहिँ अब आफ्नो प्रोजेक्टको निड अनुसार चाहिँ जुन तपाईँको त्यो मेन एमबिसी आर्किटेक्चर छ यसलाई चाहिँ चेन्ज गरेर भेरिएसन चाहिँ ल्याउन सक्छन् है त। जस्तो एमबिसीले पुगेन भने एमबिसिआर गर्न मिल्यो, एमबिसिआर निडेड छैन भने एमसिआर गर्छ कसैले, कसैले अब ज्याङ्गोतिर चाहिँ एमबिटी गर्छ है त। सो जम्मै आर्किटेक्चरहरू भनेको चाहिँ सिम्पली तपाईँको प्रोजेक्टको जुन कोडहरू छ त्यो कोड अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरहरू चाहिँ बनाउने क्या। जमानामा जम्मै कोड भनेको चाहिँ एउटै फाइलमा लेखिन्थ्यो, अब अहिले चाहिँ भनेको हामीले यसरी फोल्डरमा चाहिँ सेपरेट गर्छौँ है त। ठिक छ, यो भयो, यो क्लियर भयो। त्यो लाइक पठाउनु त्यो क्लियर भयो भने, अब यो क्लियर भयो भने चाहिँ हाम्रो फोल्डर चाहिँ के हुने भयो, एमसिआरमा चाहिँ हुने भयो। एम भनेको हामीले बनायौँ अस्ति, आज हामी सी गर्छौँ, राउट गर्छौँ, एमसिआर चाहिँ हामी गर्नु पर्छ है त आज। सो त्यस्तो गाह्रो केही छैन होइन, यो बिस्तारो गर्दै गएपछि इजी भइहाल्छ। धेरै लाइक हामी अब 2.5 मन्थ भनेको चाहिँ 2.5 महिना जति भनेको चाहिँ प्रोजेक्टमा स्पेन्ड गर्छौँ, यो कुरा बिस्तारो क्लियर हुन्छ है त। आज हामीले के के गऱ्यौँ सर भन्नुभएको छ आकाश सरले। आज हामीले त्यस्तो केही गरेको छैन, जस्ट हिजो अलिकति फोल्डर स्ट्रक्चर मैले बनाएको थिएँ, त्यसमा कन्फ्युजन भएको थियो, त्यही कन्फ्युजनलाई हटाउन चाहिँ फेरि बुझाइदिएको है त। सब कन्ट्रोलरमा हामी अब यहाँनिर बुझौँ है। जस्तो हाम्रो आर्किटेक्चर के हुने भयो, फोल्डर एक्चुअली एमसिआर हुने भयो, मोडल भ्यू अनि सरी मोडल कन्ट्रोलर अनि राउट्स। अब यो भनेको चाहिँ के हो भन्दा जस्तो मोडलमा भनेको तपाईँको डेटाबेसको कोड गयो, क्लियर छ है त। राउटमा भनेको तपाईँको एपिआईको कोड र राउटिङको कुराहरू गयो, यो पनि क्लियर छ। अब मेन भनेको चाहिँ कन्ट्रोलर भन्ने चाहिँ यसमा चाहिँ प्रायः स्टुडेन्टको चाहिँ कन्फ्युजन हुन्छ है त। यसमा चाहिँ के कोड जान्छ भन्ने हो, यसमा चाहिँ हामीले कस्तो कोड लेख्ने भन्ने हो। जस्तो हामीले त मैले अघि भन्नु त लजिकल भने, बट लजिकल भनेको चाहिँ कस्तो हो त, कसैलाई थाहा छ एकचोटि आइडिया दिउँ है त। अब लजिकल कोड जान्छ, अरू अर्को भाषामा हामीले के पनि भन्छ भन्दा बिजनेस लजिक पनि भन्छ। बिजनेस लजिक भन्नाले चाहिँ तपाईँको त्यो कुनै पनि दोकानको, कुनै पनि बिजनेसको लजिक होइन है त। तपाईँको टेक्निकल वर्ल्डमा आइटीमा पनि हामीले बिजनेस लजिक भन्ने टर्म छ। यो चाहिँ तपाईँको कुनै फिजिकल स्टोर, कुनै दोकान, भाटभटेनी डिपार्टमेन्टको बिजनेस टाइपको होइन है त। यो चाहिँ तपाईँको आइटीको चाहिँ लजिकल कुराहरू हो। सो बिजनेस लजिक जान्छ भने बट कस्तो चाहिँ जान्छ भन्ने हो त। लाइक यो त हामीले यो त एउटा वर्डमा भन्नुपर्दा यो भन्यौँ, बट यो भनेको चाहिँ के हो मलाई ट्राई गरौँ है त्यहाँ च्याटमा कसैले। लजिकल भन्नाले कस्तो कोड चाहिँ जान्छ त, कस्तो कोडलाई चाहिँ हामीले लजिकल कोड भन्न मिल्यो? सो एक दुईवटा एन्सरहरू आइरहेछ। Main function code, comparison, update model view. हो ठिक छ। अब यहाँनिर हेरौँ, जस्तो मानौँ तपाईँको यो कुनै फ्रन्ट इन्ड भयो होइन, यो फ्रन्ट इन्ड भयो, जस्तो मानौँ हाम्रो रियाक्टमा भएपछि यो गर, यो तपाईँको ब्याक इन्ड भयो है त। यहाँ तपाईँको के छ, डेटाबेस छ। अब फ्रन्ट इन्डबाट केही डेटा ब्याक इन्डमा आउँछ एपिआईको थ्रुबाट। अब ब्याक इन्डले के गर्नु पऱ्यो भन्दा त्यो डेटालाई चाहिँ उसले लिनु पऱ्यो, अनि लिएर त्यसमा केही प्रोसेसिङ उसलाई गर्न मन छ, केही भ्यालिडेसन गर्न मन छ भने उसले गर्न सक्यो। लास्टमा यो ब्याकइन्डले के गर्छ भन्दा, जस्तो यहाँ हेरौँ है त, फ्लो के हुन्छ भन्दा एक्सेप्ट इन्कमिङ डेटा हुन्छ। अनि यसपछि भनेको तपाईँको के हुन्छ भन्दा अब उसले त्यो डेटामा चाहिँ केही भ्यालिडेसन अरू केही प्रोसेसिङ गर्न सक्यो होइन, लाइक इन्कमिङ डेटा चाहिँ भ्यालिड छ कि छैन, यो क्राइटेरिया मेट गरेको छ कि छैन, जस्तो पासपोर्ट पठाइरहेको छ भने पासपोर्टको लेन्थ मिल्यो कि मिलेन, 10वटा भन्दा ठुलो नम्बर छ कि छैन, त्यो रुल्सहरू चाहिँ ब्याकइन्डले चेक गर्न सक्छ। लास्टमा चेक गरेर उसले के गर्नुपर्छ भन्दा ब्याकइन्डले चाहिँ उसले केही डेटाबेस क्वेरी लाइक त्यो डेटालाई हाल्ने, निकाल्ने, अपडेट गर्ने, डिलिट गर्ने केही गर्न सक्छ है त ब्याकइन्डले। सो यो जुन कोड छ हाम्रो, यो जम्मै ब्याकइन्डको फ्लो यो, यसलाई चाहिँ हामीले लजिकल अरू बिजनेस लजिक भन्छ है त। यस्तो कोड चाहिँ तपाईँको चाहिँ कन्ट्रोलर भन्ने फोल्डरमा चाहिँ जान्छ। सो यस्तो टाइपको कोडहरू चाहिँ हामी कन्ट्रोलरमा लेख्छौँ, त्यो तपाईँले बुझ्नु पऱ्यो। अब यहाँनिर आएर हेर्ने हो भने जस्तो अब कन्ट्रोलर भन्ने फोल्डर छ, अब यहाँनिर हामीले लजिकल कोड लेख्नु पऱ्यो। के के को लजिकल कोड लेख्ने त होइन, जस्तो तपाईँको मानौँ अथेन्टिकेसनको लजिकल कोड होला, कुनै अथोराइजेसनको लजिकल कोड होला। सो तपाईँको के के को चाहिँ लजिकल कोड लेख्ने, तपाईँले त्यो यहाँनिर फाइल फोल्डर बनाउनु पऱ्यो। सबसे इजी तरिका चाहिँ के हो भन्दा तपाईँको प्रोजेक्ट, अस्ति हामीले प्रोजेक्टको बारेमा डिस्कसन गरेको छ, अब तपाईँको प्रोजेक्टमा के के रोलहरू हुन्छ त? जस्तो हाम्रो प्रोजेक्टमा भनेको एउटा स्टुडेन्ट रोल हुन्छ होइन, हाम्रो लाइक ट्रेनिङ प्लेटफर्म छ, ट्रेनिङ प्लेटफर्ममा तपाईँको एउटा रोल भनेको के छ भन्दा स्टुडेन्ट हुनसक्छ। त्यस्तै गरी तपाईँको अर्को रोल भनेको चाहिँ कुनै इन्स्टिच्युट हुनसक्छ, त्यस्तै गरी अर्को रोल भनेको एडमिन, सुपर एडमिन हुनसक्छ है त। अनि जम्मै रोलले चाहिँ केही लजिकल कुरा गर्न सक्छ, जस्तै स्टुडेन्टले कोर्स लिन सक्यो, कोर्स हेर्न सक्यो, टिचरले कोर्सलाई हाल्न सक्यो होइन। सो तपाईँले के गर्दा बेस्ट हुन्छ भन्दा यहाँ चाहिँ तपाईँले के के रोल छ त्यही अनुसार चाहिँ फोल्डर बनाउँदा बेस्ट हुन्छ। जस्तो एउटा स्टुडेन्ट भन्ने रोल छ, स्टुडेन्ट भन्ने बनाएँ, अब पछि स्टुडेन्टले के के लजिकल कुराहरू गर्छ, जम्मै लजिकल कुराहरू चाहिँ यो फोल्डरमा चाहिँ हामी कोड लेख्छौँ है त। अब जस्तै गरी अब अर्को हाम्रो के होला, टिचर होला होइन। अब टिचरको पछि के के लजिकल कोड हुन्छ, जस्तो टिचरले चाहिँ कोर्सहरू एड गर्न मिल्ने त्यो कुराहरू यहाँनिर हामी पछि फाइल बनाएर गर्छौँ। त्यस्तै गरी अब नेक्स्ट हाम्रो के हुन्छ त रोल, एडमिन होला। एडमिन भनेको चाहिँ लाइक एडमिन भन्दा पनि यसलाई इन्स्टिच्युट भन्थ्यौँ हामी। हाम्रो प्रोजेक्टमा के छ, इन्स्टिच्युट छ होइन। सो यो अनुसार चाहिँ हाम्रो इन्स्टिच्युटले के के गर्नु सक्छ त्यो जम्मै यहाँ आएर बस्छ। अनि लास्ट भनेको चाहिँ हाम्रो के छ, सुपर एडमिन भन्ने छ, सुपर एडमिनले के के गर्न सक्छ त्यो यहाँ आएर बस्छ है त। यति गर्ने हो। अब पछि अब हामी के गर्छौँ, यहाँ स्टुडेन्टले के के गर्न सक्छ, जस्तो स्टुडेन्टले भनेको कोर्स लिन सक्यो होइन, यसरी कोर्स भनेर बनाउँदा भयो। अब स्टुडेन्टले अरू के के गर्न सक्यो त, मानौँ पेमेन्ट गर्न सक्ला, पेमेन्ट भनेर यसरी बनाउँदा भयो। सो जस्ट के के गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँले यसरी बनाउँदै जाने हो। अहिले डिलिट गरिदिउँ।
सो यति भयो है त। अब यहाँनिर इन्स्टिट्युटले गर्ने कुरा यो फोल्डरमा आउँछ, स्टुडेन्टले गर्ने कुरा यहाँ, सुपर एडमिन टिचरले गर्ने यहाँ आयो है त। बट के हुन्छ भन्दा कुनै कुनै कुराहरू चाहिँ चारटै रोलले गर्ने पनि हुन्छ क्या। जस्तो लगइन, रेजिस्ट्रेसन, फरगट पासपोर्टहरू, त्यो कुरा स्टुडेन्टले पनि गर्छ, इन्स्टिट्युटले पनि गर्छ, टिचर, एडमिन जम्मैले गर्छ है त। अब त्यो कुराको लागि चाहिँ त्यो अथेन्टिकेसन, लगइन, रेजिस्टरको लागि चाहिँ के हामीले यहाँ आएर फेरि प्रत्येकमै फोल्डर बनाउने हो त, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, त्यो त रिपिटेसन भयो नि त कोडको होइन। सो तपाईँको यदि यो चारटै रोलले गर्ने केही कमन कुरा छ भने त्यसलाई चाहिँ हामी प्रत्येक फोल्डरमा हाल्नुभन्दा पनि एउटा के गरौँ भन्दा एउटा ग्लोबल भन्ने केही फोल्डर बनाइदिउँ यसरी। ग्लोबल ग्लोबल्स भनेको चाहिँ ग्लोबल कन्ट्रोलर टाइपको तपाईँको ग्लोबल लजिकल कुरा चाहिँ यहाँ आउँछ। जस्तो इन्स्टिट्युटले पनि लगइन गर्न पाउँछ, उसले लगइन, उसले जम्मैले लगइन गर्ने कुरा छ नि त। सो त्यो कुरा चाहिँ अब हामी यहाँ लेख्छौँ क्या ग्लोबल्समा। यदि यो चारटै रोलले गर्ने केही कमन कुरा छ भने त्यो चाहिँ हामी यहाँ लेख्छौँ है त। सो यसरी चाहिँ तपाईँले एउटा फोल्डर स्ट्रक्चर चाहिँ लजिकल कुराको कन्ट्रोलरको यसरी बनाउने। अब त्यस्तै गरी नेक्स्ट भनेको हाम्रो राउटको कुरा छ। राउटमा पनि सेम कुरा हो। जस्तो स्टुडेन्टको राउट होला, यसको राउट होला, यसको राउट होला होइन, यहाँ पनि त्यही कुरा बनाउने हो। जस्तो मैले इन्स्टिट्युटको लागि एउटा राउट हामी पछि यसरी होला भनेर बनाउँछौँ। त्यस्तै गरी हाम्रो नेक्स्ट के छ त, स्टुडेन्ट छ, स्टुडेन्टको लागि पनि बनायौँ। अनि त्यस्तै गरी हाम्रो नेक्स्ट के छ त, सुपर एडमिन छ, उसको लागि पनि भयो। नेक्स्ट हाम्रो के छ, टिचर छुट्यो, टिचर पनि भयो। अब यहाँनिर पनि अब राउटिङमै पनि अब जस्तो यो चारटैको पनि केही कमन राउट हुनसक्छ नि त। जस्तो forgot password, reset password, login, register भनेको त यो चारटैको लागि एप्लिकेबल राउटिङ हो नि त होइन। त्यसलाई चाहिँ हामी के गरौँ भन्दा यहाँनिर आएर पनि ग्लोबल्स भन्ने बनाइदिउँ यसरी, जहाँ चाहिँ ग्लोबल राउटहरू अरू कमन राउटहरू चाहिँ जान्छ। यसरी गर्नु पर्यो। अब यस्तो गरेको फाइदा चाहिँ के हो भन्दा जस्तो मानौँ भोलि गएर कुनै डेभलपरले तपाईँको प्रोजेक्ट हेर्न खोज्यो, अनि उसलाई चाहिँ डेभलपरलाई चाहिँ के चाहियो भन्दा तपाईँलाई सुपर एडमिनको कोड मात्र उसलाई चाहियो, उसलाई अरू हेर्नु छैन भने डाइरेक्ट उसले के गर्न पायो, यहाँ गएर उसलाई लजिकल कोड हेर्नु पर्यो भने यो फोल्डरमा जान्छ। अघि मैले भनेको छ लजिकल कोडहरू हामी कन्ट्रोलरमा लेख्छौँ भनेर। सो डाइरेक्ट ऊ यहाँ गयो, उसलाई सुपर एडमिनको मात्र हेर्नु छ भने डाइरेक्ट यहाँ क्लिक गरेर उसले यहाँभित्र देख्ने भयो क्या। अब त्यस्तै गरी उसलाई सुपर एडमिनको मात्र राउट हेर्नु छ भने यहाँ गयो, यसरी हेरेर सक्यो क्या, अरू उसले खोलिरहनु परेन है त। सो तपाईँको यो MCR, MVC, MVCR architecture, MVT architecture जे जति छ तपाईँको यो जम्मैले के इजी पारिदियो भन्दा तपाईँको कोडलाई चाहिँ अब अर्गनाइज वेमा चाहिँ राख्न इजी पारो। अनि कुनै पनि डेभलपरले तपाईँको प्रोजेक्ट यदि खोलेर हेऱ्यो भने उसले चाहिँ तपाईँलाई उसलाई के निड छ त्यो निड चाहिँ छिटै भेट्न सक्छ है त। बट तपाईँको मानव यसरी तपाईँले फोल्डर आर्किटेक्चरै नबनाइकन जम्मै कोड चाहिँ एउटै फाइलमा हाल्नुभयो भने पछि गएर त्यो डेभलपरले यो फाइलमा खोज्दा खोज्दा दिक्क हुन्छ है त, कहाँ छ के छ भनेर। खिचडी जस्तो भयो, जम्मै कुरा एउटै भाँडामा हाले जस्तो भयो। हामीले के गर्यौँ, भाँडाहरू बेग्लै बेग्लै बनायौँ है त। सो यसरी चाहिँ हामीले फोल्डर स्ट्रक्चर गर्नु पऱ्यो। कन्भेन्सन तरिका चाहिँ यो छ। अब आज हामी के गरौँ भन्दा लगइनको कुराहरू अलिकति गरौँ है त। जस्तो रेजिस्ट्रेसनको कुरा, लगइनको कुरा के कति भ्याइन्छ त्यो हामी ट्राई गरौँ। सो यहाँनिर हेरौँ कसको मेल आएको रहेछ। ठिक छ, टिकटकबाट एकजनाले कनेक्ट हुन खोज्नु भएको रहेछ, टिकटकको वेबसाइट पेज खोल्लेन, मनिष चौधरी भन्ने नाम रहेछ। ठिक छ, अहिले म हेर्छु होइन। सो अब यहाँ छ है त। जस्तो अब अथेन्टिकेसन हामी गरिदिउँ, त्यस्तो गाह्रो केही छैन है त। ब्याकइन भनेको केही होइन है त। ब्याकइन भनेको सिम्पली के हो भन्दा ब्याकइन सर्भर भनेको यही फ्लो हो क्या, यसलाई नै ब्याकइन भन्छ है त, यतिलाई। So what is backend, what is ऊ भनेर सोध्यो भने यही कुरा हो। ब्याकइनले के गर्छ, केही डेटा एक्सेप्ट गर्छ, डेटा एक्सेप्ट गर्छ, त्यो आइरहेको डेटा चाहिँ लाइक कुनै फ्रन्ट इन्डबाट, कुनै क्लाइन्टबाट, अरू कुनै पोस्टमेनहरूबाट केहीबाट आउन सक्छ। डेटालाई भ्यालिडेसन प्रोसेसिङ गर्ने, लास्टमा गएर डेटाबेसमा केही क्वेरी गरिदिने। ब्याकइन भनेको यति हो है त। सो हामीले यहाँ गर्ने भनेको त्यही कुरा हो, केही डेटा लिने, त्यसलाई प्रोसेसिङ गर्ने, अनि डेटाबेसमा लगेर इन्ट्री गर्ने, अपडेट गर्ने, डिलिट गर्ने, के गर्ने त्यो गर्न मिल्छ है त। सो अब आज चाहिँ हामी त्यो कुरा चाहिँ अथेन्टिकेसनको हेरौँ।
अनि एउटा कुरा मैले क्लियर आउट गरेँ, तपाईँले प्रोजेक्ट गर्दाखेरि जस्तो आफ्नै तरिका हुन्छ होइन। अब मेरो तरिका चाहिँ के छ भन्दा फर्स्टमा तपाईँले जहिले पनि भनेको जस्तो मानौँ मलाई चाहिँ अब अथेन्टिकेसन चाहिँ इम्प्लिमेन्ट गर्नु छ भने मेरो प्रोजेक्टमा लगइन रेजिस्ट्रेसनहरू चाहिँ फर्स्टमा भनेको जहिले पनि तपाईँले टेबल क्रिएसन गर्ने है त, अरू मोडल बनाउने फर्स्टमा जहिले टेबल बनाउने। नेक्स्ट के गर्ने भन्दा टेबल बनाएपछि त्यसको इक्विभ्यालेन्ट कन्ट्रोलर बनाउने है। लास्टमा के गर्ने भन्दा त्यसलाई राउटिङ अर एपिआई त्यसको क्रिएसन गर्ने, लिङ्क गर्ने। सो तपाईँले यो फ्लो चाहिँ गर्दा एकदम इजी हुन्छ है त। म चाहिँ प्रायः यही फलो गर्छु। जस्तो मलाई चाहिँ मेरो प्रोजेक्टमा यो फिचर इन्टिग्रेट गर्नु छ भने फर्स्टमा त्यो फिचरको लागि चाहिने टेबल क्रिएसन गर्ने सक्यो। नेक्स्ट भनेको त्यो टेबलमा डेटाहरू एक्सेप्ट गरेर फ्रन्ट इन्डबाट डेटा लिएर प्रोसेसिङ गरेर हालिदिने। लास्टमा भनेको त्यसको एपिआई निकाल्नुपर्छ फ्रन्ट इन्डको लागि दिन, लास्टमा एपिआई निकाल्ने है त। जहिले पनि यही फ्लोबाट जानु एकदम इजी हुन्छ है। जस्तो अब यहाँनिर हामीले टेबल क्रिएसन हामीले हिजोको क्लास अस्तिको क्लासमा गरेको छ, यसरी हामीले टेबल क्रिएसन गऱ्यौँ है त। अब फर्दर केही कोलमहरू चाहियो भने हामी कोलम हाल्नुपर्छ। सो मेरो टेबल क्रिएसनको पाटो सकियो। अब नेक्स्ट पाटो के गर्ने भन्दा कन्ट्रोलरहरू बनाउने। कन्ट्रोलर भनेको यो कुरा बनाउने, डेटा एक्सेप्ट गर्ने, भ्यालिडेसन केही प्रोसेसिङ गर्नु छ भने गर्ने, डेटाबेसमा केही क्वेरी गर्ने है त। सो यसको लागि के गरौँ, अब मैले फेरि रिपिट गरेँ, अथेन्टिकेसन भन्ने कुरा, रेजिस्ट्रेसन लगइन भन्ने कुरा यो जम्मै रोलको हुन्छ। अब त्यही भएर जम्मैको कमन भएपछि यसलाई म ग्लोबलमा राख्छु। ग्लोबलमा आएर चाहिँ म एउटा फोल्डर बनाउँछु अथ भनेर, जे नामको फोल्डर नै राख्दा भयो, अथ अथेन्टिकेसन जे राख्दा नि भयो त, त्यो आफ्नै आफूलाई जे सजिलो लाग्छ त्यही हो। मैले यहाँ के गरेँ भन्दा अथ नामको फोल्डर चाहिँ क्रिएट गरेँ यसरी। अब मेरो अथसँग अब जे जे कोड हुन्छ, लाइक अथमा त भनेको हाम्रो एउटा रेजिस्ट्रेसनको कोड आउँछ, अर्को लगइन फर्गट पासवर्ड के के आउँछ नि। अब जम्मै कोड चाहिँ मेरो यही फोल्डरभित्र म लेख्छु है त। अब यो फोल्डरभित्र आएर एउटा कुनै फाइल हामी बनाऊँ, जस्तो auth.controller.ts, कुनै डेभलपरले यसरी बनाएको पनि तपाईँले देख्नुहुन्छ। अब कुनै डेभलपरले कस्तो बनाएको पनि देख्नुहुन्छ भन्दा यो लाइक नेमिङ गर्ने तरिका है त, कसैले यसरी पनि नेमिङ गरेको देख्नुहुन्छ, कसैले यसरी नेमिङ गरेको पनि देख्नुहुन्छ होइन फाइलको नाम। अब कसैले फाइलको नाम यसरी गरेको पनि देख्नुहुन्छ। प्रायःले चाहिँ जाभा स्क्रिप्टमा यस्तो देख्नुहुन्छ। तपाईँले जुनै तरिकाबाट गर्दा पनि भयो है त। यसरी नै गर भन्नुभएको छ, ठिक छ, यसरी नै गरिदिउँ ल। यहाँ हेर्नु, यो तरिकाबाट गर्दा पनि भयो, योबाट गर्दा पनि भयो। But point to be noted चाहिँ के छ भन्दा थ्रु आउट the project चाहिँ एउटै तरिका चाहिँ फलो गर्नु है त। जस्तो यहाँनिर अब यसरी गर्नुभएको छ भने तपाईँले यसरी गर्ने सोच आयो भने जम्मै फाइलहरू तपाईँले यसरी नै बनाउनु, तपाईँलाई यसरी सोच आयो भने यसरी नै बनाउने, लाइक त्यो चाहिँ मैले भनिदिइहालेँ है। जस्तो मैले यहाँ चाहिँ बनाइनँ, तपाईँले यसलाई चेन्ज गरेर यस्तै तरिकाबाट लाने हो भने लग्दा हुन्छ कि यसलाई यस्तो तरिकामा लाँदा पनि भयो है त। हिजो हामीले बनाएको थियो त्यो जम्मै डिलिट गरेर अघि मैले फेरि बुझाइदिएको छ ल। आजको क्लासमा अघि सुरुबाटै रिभिजन गरौँ भन्नुभएको थियो, त्यही भएर फर्स्टबाटै मैले बुझाइदिएको छ। अब यहाँनिर आएर हामी कोड लेख्नु पऱ्यो, लजिकल कोड लेखौँ है त। यहाँनिर जस्तो सुरुमा त फ्लो के हुन्छ यहाँ हेर, मैले के फ्लो हो, अब फ्लो के हो भन्दा यसरी कमेन्ट गर्न मिल्यो तपाईँले जाभा स्क्रिप्टमा। सो फर्स्टमा भनेको चाहिँ जस्तो हामी एक दुईवटा कुराहरू यहाँ कमेन्टबाट डाइरेक्ट कोड हान्ने होइन है त। अब फर्स्टमा भनेको चाहिँ तपाईँले के गर्न आँट्नु भएको त्यो सोच्ने हो दिमागमा है। जस्तो यो कोर्समा म तपाईँलाई डाइरेक्ट कोड हान्न सिकाउँदिनँ है त। एउटा कुनै पनि प्रोजेक्ट कसरी चाहिँ त्यसलाई एनालिसिस गर्ने, प्रोजेक्ट कसरी सुरु गर्ने त्यो पनि हामी सिक्छौँ है त। सो अब यहाँनिर फर्स्टमा मलाई के गर्नु छ, अब अथेन्टिकेसन गर्नु छ। अथेन्टिकेसन भन्नाले रेजिस्ट्रेसन फिचर, लगइन फिचरहरू गर्नुपर्ने छ। अनि तपाईँले के गर्नु पऱ्यो भन्दा के के फिचर हुन्छ फर्स्टमा त्यो सोच्ने। जस्तो एउटा फिचर के हुन्छ, लगइन फिचर हुन्छ, एउटा हामीले लगइन गराउनु पऱ्यो। अर्को के गराउनु पऱ्यो, रेजिस्टर गराउनु पऱ्यो यसरी युजरलाई। अब अरू के के हुन्छ, लाइक तपाईँले सोच्ने कुन तरिकाबाट सोच्ने भन्दा तपाईँले फेसबुकमा जानुभयो भने फेसबुकमा के के गर्नुहुन्छ त, लगइन गर्नुहुन्छ, रेजिस्टर गर्नुहुन्छ, forgot password, reset password, OTP पठाउने, के के कुरा हुन्छ नि त्यो जम्मै कुरा चाहिँ अथेन्टिकेसनमा आउँछ है त। लगआउट गर्ने कुरा होइन। अब सो अर्को नेक्स्ट हाम्रो के हुन्छ, लगआउट भन्ने पनि हुन्छ।
साइन अप र रेजिस्टर भनेको सेम हो है त। रेजिस्टर साइन अप भन्ने यस्तो देख्नुभयो भने त्यो फरक परेन। अनि यो र यो भयो। नेक्स्ट हाम्रो के होला, फरवर्ड पासपोर्ट होला, रिसेट पासवर्ड गर्ने र ओटिपी पठाउने पनि यसमै आउँछ है त। सो तपाईँलाई फर्स्टमा के के चाहिने रहेछ तपाईँले त्यो फर्स्टमा एनालिसिस गर्ने। मलाई के चाहियो, यो कुरा चाहियो। अब यहाँनिर तपाईँले जम्मेला पक्र्ने होइन, एउटा फिचर पक्र्ने सुरुमा। मानौँ अब यो फिचर चाहिँ हामीले इन्टिग्रेट गर्नुपर्ने छ। अब कसरी सोच्नु पर्यो भन्दा अब यो फिचर इन्टिग्रेट गर्नुपर्ने छ भने तपाईँले अघि यसको टेबल क्रिएसन गर्नुभएको छ यसरी होइन, यो कोलम छ भन्ने तपाईँलाई आइडिया छ। अब अर्को तरिकाबाट भनेको तपाईँको यो फिचर इन्टिग्रेट गर्दा चाहिँ फर्स्टमा भनेको तपाईँले इन्कमिङ डेटा स्मलमा लेखौँ होला, तपाईँको इन्कमिङ डेटा चाहिँ के के आउँछ त फर्स्टमा भनेको त्यो कुरा तपाईँले चाहिँ सर्ट आउट गर्नु पर्यो। लाइक फ्रन्ट इन्डले रियाक्टले तपाईँको चाहिँ के के डेटा तपाईँलाई फर्मबाट पठाउँछ त। जस्तो एउटा रेजिस्टर गर्दा के के डेटा आउन सक्छ, तपाईँले फेसबुकमा गएर के के हाल्नुहुन्छ त्यही कुरा है त। अब एउटा भनेको युजर नेम आउन सक्ला, अब नेक्स्ट उसको इमेल आउन सक्ला होइन, नेक्स्ट उसको पासवर्ड आउन सक्ला, यस्तो केही कुरा हामीले हालिन्छ नि त होइन। अब अरू धेरै कुरा पनि होला, अहिलेलाई जस्ट हामी यति लियौँ है त। उसले युजर नेम हाल्ला, इमेल हाल्ला, पासवर्ड हाल्ला होइन। अब अरू डेट अफ बर्थ अरू कुराहरू धेरै छ, त्यो पनि हाल्ला मानौँ। सो फर्स्टमा तपाईँले यो एनालिसिस गर्ने कि तपाईँको डेटा के के आउँछ भनेर। अनि तपाईँले यतापट्टि नेक्स्ट प्यारलले के पनि सोच्नु पऱ्यो भन्दा यो डेटा स्टोर गर्नको लागि तपाईँको अघि बनाएको टेबलमा कोलम छ कि छैन भनेर सोच्ने। जस्तो तिनवटा डेटा आउने भयो भने त्यो तिनवटा डेटा स्टोर गर्न तपाईँको टेबल छ कि छैन त, टेबलभित्र कोलम, जस्तो युजर नेम स्टोर गर्न यहाँ छ, अब पासवर्ड स्टोर गर्न यहाँ छ, इमेल स्टोर गर्न यहाँनिर छ है त। रोल भन्ने कुरा आउँदैन है। रोल भनेको कुरा चाहिँ तपाईँको अपडेट गर्दाखेरि आउँछ, फर्मबाट आउँदैन, भित्री भित्री आउने कुरा है त। लिन मन छ भने लिँदा भयो, त्यसमा एकछिनमा आउँछौँ हामी। सो फर्स्टमा तपाईँको चाहिँ के के डेटा इन्कमिङ आउँदो रहेछ भनेर बुझ्ने। अब नेक्स्ट भनेको तपाईँले यहाँ प्रोसेसिङ गर्नु पर्यो डेटालाई, अरू चेकिङ गर्ने, यदि केही चेकिङहरू गर्नु छ भने गर्दा भयो। जस्तो फोन नम्बर चाहिँ हाम्रो, अरू युजर नेम अरू इमेल चाहिँ हाम्रो भ्यालिड हुनुपर्छ भनेर यसरी चेक गर्ने। अरू तपाईँको चाहिँ कोही मान्छेले यो कुरा दिएन भने कम्पलसरी दिनु पर्यो भनेर चेकिङ गर्न मिल्यो यसरी। सो प्रोसेसिङ चेकिङ भनेको चाहिँ तपाईँको अब यो इन्कमिङ डेटा यो आउने भयो, तपाईँलाई आइडिया भयो। अब यो डेटामा के के गर्न सकिन्छ त त्यो कुरा तपाईँले यहाँ गर्ने। अब लास्ट भनेको चाहिँ डिबी क्वेरी गर्नु पर्यो। डिबी क्वेरीमा, डेटाबेस क्वेरीमा चाहिँ अब डेटाहरूलाई तपाईँले हाल्ने हो कि अपडेट गर्ने हो कि निकाल्ने हो, के गर्ने हो त त्यो कुरा यहाँनिर गर्नु पर्यो है त। के गर्ने त्यो गर्ने। सो ब्याकइन भनेको यतिमै सकिन्छ है त। जहिले पनि ब्याकइन भनेको केही डेटा इन्कमिङ एक्सेप्ट गर्ने, केही प्रोसेसिङ गर्ने गर्न मन छ भने लास्टमा गएर डेटाबेसमा केही क्वेरी गर्ने त्यो डेटालाई लिएर। सो यो भयो। अब यो कुरा हामीले यसरी एउटा तरिकाबाट हेऱ्यौँ। अब यो कुरा यहाँ कोड गरौँ है त। अब कोड गर्दाखेरि पनि तपाईँको दुईवटा एप्रोच छ, मैले अस्ति भने। एउटा एप्रोच भनेको तपाईँले फङ्सनल बेसमा जाँदा भयो, अर्को एप्रोच भनेको तपाईँले क्लास बेस्ड, अरू तपाईँको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बेस्डमा जाँदा चाहिँ भयो है त। अब म तपाईँलाई के गर्छु भन्दा दुइटै कुरा देखाइदिन्छु ल, यहाँ त्यस्तो गाह्रो चाहिँ छैन, दुइटै कुरा एकदम इजी छ है त। जस्तो यहाँनिर हेरौँ। सो जस्तो मलाई अब यो कुरा चाहिँ फङ्सनल बेसमा लानु पऱ्यो भने तपाईँलाई अस्ति पनि हामीले गरेको छ होइन, तपाईँले फङ्सनहरू बनाउनु पऱ्यो, फङ्सनलाई एक्सपोर्ट गर्नु पऱ्यो यहाँबाट। जस्तो भन्नाले मलाई अब यो कुरा यहाँ गर्नु छ भने एउटा फङ्सन केही बनाउने यसरी, जस्तो कन्स्ट के को लागि गरेको, रेजिस्टर फिचरको लागि हो भने एउटा फङ्सन कन्स्ट रेजिस्टर युजर केही भने यसरी यसरी बनाउँदा पनि भयो फङ्सन। र अर्को तरिका भनेको यसरी फङ्सन बनाउँदा पनि भयो जाभा स्क्रिप्टको होइन। तपाईँले यो एप्रोचबाट जाँदा नि भयो।
अब अर्को एप्रोच भनेको चाहिँ क्लास बेस्डबाट जाँदा पनि भयो। जस्तो क्लास बेस्डबाट जान तपाईँले केही क्लास भनेर डिक्लेयर गर्ने, जस्तो मेरो के अथको लागि अथ कन्ट्रोलर भने तपाईँको एउटा कुरा टु बी नोटेड चाहिँ के छ भन्दा क्लासको नाम जहिले पनि पास्कल केसमा हुन्छ। पास्कल केसको बारेमा सायद भनेको छ कि छैन, पास्कल केसमा चाहिँ तपाईँको जतिसुकै वर्ड होस्, जस्तो यहाँनिर दुईवटा वर्ड छ, एउटा अथ भन्ने वर्ड छ, अर्को कन्ट्रोलर भन्ने वर्ड छ। तपाईँको जतिसुकै वर्ड होस् जम्मै वर्डको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल हुनैपर्छ है त। अब तपाईँको क्लासको नेमिङ जहिले पनि पास्कल केसमा हुन्छ। अब जस्तो मैले यहाँनिर आएर यो कुरा यस्तो गरेको तपाईँले रेयरै देख्नुहुन्छ है त। फर्स्ट क्यारेक्टर जहिले पनि क्लास बनाउँदा क्यापिटल गर्ने, जतिवटा वर्ड छ जम्मैको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल हुनै पर्छ। अब तपाईँले अब यो तरिकाबाट जान्छु भन्न पनि पाइयो, यो तरिकाबाट जान्छु भन्न पनि पाइयो है त। अब यहाँ अहिले के गरौँ भन्दा फर्स्टमा हामी यो तरिकाबाट जाउँ। जस्तो यहाँनिर अब यो तरिकाबाट जाँदा फेरि अब तपाईँको यहाँनिर एउटा कुरा आउँछ है त, के आउँछ होला गेस गरौँ त। यो जुन फङ्सन छ रेजिस्टर युजर भन्नेमा यहाँ तपाईँको दुईवटा कुरा आउँछ है त, लाइक तिनवटा कुरा आउँछ आउन त, अहिले मेनली हामीलाई दुईवटा कुरा चाहियो। जहिले पनि तपाईँको दुईवटा कुरा आउँछ यो फङ्सनमा, त्यो भनेको चाहिँ के हो भन्दा रिक्वेस्ट रेस्पोन्स। जस्तो एउटा भनेको रिक्वेस्ट मैले के आरइक्यू लेखेँ, अर्को भनेको चाहिँ रेस्पोन्स आरएस लेखेँ। आउनु त अर्को कुरा पनि आउँछ, नेक्स्ट भन्ने पनि आउँछ यसरी, बट यो चाहिँ अहिले हामीलाई चाहिएको छैन, यसमा हामी बिस्तारै आउँछौँ है त। एउटा रिक्वेस्ट रेस्पोन्स चाहिँ तपाईँको आउँछ यो फङ्सनमा। जस्तो एउटा कुरा टु बी नोटेड पनि के छ भन्दा एकदम ध्यान दिएर बुझ्नु ल, जस्तो कतिले बुझ्नु भएको छ कि छैन। जस्तो मैले यो फङ्सन बनाएको भनेको त जस्ट एउटा जाभा स्क्रिप्टको टाइप स्क्रिप्टको कुनै फाइलमा गएर बनाए जस्तो हो नि त होइन। तपाईँलाई अब अचम्म लाग्ला कि यो दुईवटा कुरा कसरी यहाँ आउँछ त भन्ने लाग्ला, किन भन्दाखेरि यो त एउटा कुनै फाइलमा बनाएको जस्तो छ, यो फाइल कहीँ लिङ्कअप कतै कनेक्टेड छैन है त। सो यो कुरा चाहिँ यहाँ कसरी आउँछ भन्दा पछि हामीले यो फङ्सनलाई के गर्छौँ भन्दा यहाँनिर राउटमा गएर चाहिँ लिङ्क गर्छौँ, एउटा कुनै राउटसँग चाहिँ हामी लिङ्क गर्छौँ है त। लाइक राउटर डट राउट, राउटको नाम अनि कमा फङ्सन दिन्छौँ हामी, इम्पोर्ट गर्छौँ। र राउटर डट गेट राउटर डट पुसमा अस्ति हामीले गरेको छ त्यो कुरा हामी गर्छौँ। त्यो गर्दा मात्र तपाईँलाई चाहिँ यो कुरा आउँछ है त। सो भन्नाले यहाँनिर हेरौँ, यो कुरा बुझौँ ल, यो कुरा कसरी आउँछ भन्ने कुरा हो, किन भन्दाखेरि अचम्म पनि लाग्ला धेरैलाई। जस्तो अस्तिकै हाम्रै प्रोजेक्ट छ कि छैन एकचोटि हेरौँ। अस्तिको हाम्रो प्रोजेक्टको नाम के छ फेरि, यो कुरा नबुझिकन नजाउँ है त, हामी एभ्री कुरा बुझ्दै जानुपर्छ। सो जस्तो यहाँ हेरौँ, जस्तो यो फङ्सन यहाँ केही छ होइन। अब यो फङ्सन भनेको जस्तो एउटा नर्मल फङ्सन हो नि त जाभा स्क्रिप्टको। अब यो फङ्सनलाई दुईवटा कुरा आइरहेछ क्या, रिक्वेस्ट र रेस्पोन्स। यो तब मात्र आउँछ जब यो फङ्सन चाहिँ यहाँनिर कति राउटमा चाहिँ लिङ्कअप छ। जस्तो यहाँनिर फेसबुक्स भन्नेमा चाहिँ लिङ्कअप छ। यदि मानौँ यो फङ्सन यहाँ थिएन भने यहाँनिर यो कुरा तपाईँले लिन मिल्दैन है त यसरी है। तपाईँको जब यो फङ्सन अटोमेटिकली यहाँ लिङ्कअप हुन्छ त्यसलाई अटोमेटिकल्ली रिक्वेस्ट रेस्पोन्स नेक्स्ट भन्ने कुरा जान्छ क्या। त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। यो फङ्सन तपाईँको कहीँनिर राउटमा आइरहेछ भने यसरी त्यो फङ्सनमा अटोमेटिकल्ली रिक्वेस्ट रेस्पोन्स जान्छ। तपाईँले यहाँनिर ब्राकेट हानेर आर्गुमेन्टमा रिक्वेस्ट कमा रेस्पोन्स पठाइरहनु पर्दैन है त, त्यो चाहिँ अटोमेटिकल्ली गइरहेको हुन्छ। त्यही भएर यहाँनिर पनि यो कुरा चाहिँ यो फङ्सन पछि हामी यहाँ लिङ्कअप गर्छौँ राउटमा, त्यही भएर यो कुरा अटोमेटिकली आइरहेछ है त। बट अब यहाँनिर एउटा रातो आयो, यहाँ हेरौँ रातोले के भनौँ भन्दा तपाईँको रिक्वेस्ट भन्ने त लेख्नुभयो, बट रिक्वेस्टको टाइप चाहिँ खै त भन्नुभयो है त उसले। अब रिक्वेस्टको टाइप चाहिँ अहिले एनी छ भनौँ, एनी भनेको जे पनि हुनसक्छ, तपाईँले यसको टाइप दिनु पऱ्यो भनेर चाहिँ यहाँनिर उसले भन्नु है त। सो तपाईँको किन भन्नु भन्दा हामी अहिले के छौँ भन्दा टाइप स्क्रिप्ट फाइलमा छौँ, अनि तपाईँले टाइप स्क्रिप्ट गर्दाखेरि प्रायः तपाईँले चाहिँ टाइपहरू दिनुपर्छ धेरै केसमा है त। जस्तो अस्ति हामीले टाइप स्क्रिप्ट हेर्दा जस्तो लेट नेम is equal to यो छ भने तपाईँको यहाँ पनि एउटा इरर आयो, नेम टू गरौँ। जस्तो यहाँ पनि हामीले के गर्नु पऱ्यो, टाइप चाहिँ यसरी दिनु पऱ्यो है त। यो कुरा अस्ति हामीले हेरेको छ। त्यस्तै गरेर यहाँनिर हाम्रो रिक्वेस्ट र रेस्पोन्सको चाहिँ के टाइप हो त? रिक्वेस्ट जुन आइरहेछ हामीसँग त्यो रिक्वेस्ट भन्नेको टाइप चाहिँ के हो त? स्ट्रिङ हो, इन्टिजर हो, बुलियन हो, के हो त भन्ने तपाईँले यहाँ दिनु पऱ्यो। अनि रेस्पोन्सको पनि के हो त्यो तपाईँले यहाँ दिनु पऱ्यो है त। अब यसको लागि चाहिँ हामीले यो कुरा फिक्स हुन्न, हामीले यो कुरा के आउँछ भनेर त्यो जम्मै दिन सकिँदैन है त। यो कुरा चाहिँ त्यही भएर हामीलाई एक्सप्रेसले उसको टाइप चाहिँ अलरेडी तपाईँलाई दिन्छ। जस्तो यहाँनिर छ कि छैन हामीसँग यो प्याकेज जस्तै हामीले हालेको थियौँ है त। यो चाहिँ भनेको एक्सप्रेसको टाइप्सहरू चाहिँ तपाईँको यो प्याकेजले दिन्छ। सो यो रिक्वेस्ट रेस्पोन्स भनेको पनि एक्सप्रेस के हो। सो तपाईँलाई अब यहाँनिर यो टाइप चाहियो भने हामीले यहाँनिर गएर यसरी यही भनेर तोक्न मिल्दैन है त। यसको टाइप के हुन्छ भन्दा तपाईँलाई यो प्याकेजले दिइरहेछ, यहाँ गएर के गर्ने, इम्पोर्ट गरिदिने है त। So import something from express गरेँ। अब यसको हामीले टाइप दिनु पऱ्यो होइन, अस्ति हामीले टाइप स्क्रिप्टमा हेरेको छ कुनै पनि फङ्सनको प्यारामिटर टाइप दिनुपर्छ भनेर। अब यसको टाइप चाहिँ के हो भन्दा एक्सप्रेसले तपाईँलाई दुईवटा टाइप दिएको हुन्छ, एउटा रिक्वेस्ट भन्ने छ, यहाँ हेर्नु एउटा इन्टरफेस हो यो चाहिँ। नेक्स्ट भनेको रेस्पोन्सको लागि रेस्पोन्स भन्ने नै छ है त। सो यहाँनिर आएर रिक्वेस्टको टाइप चाहिँ माथिको रिक्वेस्टै हुन्छ, अनि रेस्पोन्सको टाइप चाहिँ के हुन्छ भन्दा फेरि माथिको रेस्पोन्सै हुन्छ है त यसरी। सो रिक्वेस्ट जे छ यसको टाइप भनेको तपाईँलाई एक्सप्रेसले दिएको छ, तपाईँले बनाइरहनु पर्दैन, उसले दिएको छ त्यही जस्ट इम्पोर्ट गर्न मिलो। अब रेस्पोन्सको टाइप पनि तपाईँलाई उसले दिएको छ, जस्ट त्यहीँबाट इम्पोर्ट गर्न मिलो है त। सो यसरी तपाईँले टाइप चाहिँ दिनु पऱ्यो। अब यही कुरा म यति object oriented programming based class बेस्डमा गर्छु भन्ने लाग्यो भने चाहिँ यहाँनिर आएर तपाईँले केही मेथड बनाउनु पऱ्यो, जस्तो रेजिस्टर युजर भन्ने मैले यसरी। अब यहाँ हेर्नु है त, एउटा कुरा म क्लियर गरिदिइहालेँ। तपाईँको यसलाई मैले मेथड भने होइन, मेथड भनेको के हो भनौँ ल मलाई कसैले, यो के हो हाम्रो फङ्सन हो है त। यो फङ्सनल बेस फङ्सन गरेर गर्छौँ हामी फङ्सनल बेसमा। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बेसमा हामी मेथड मेथड गरेर गर्छौँ है त। सो यहाँनिर यो हाम्रो के हो भन्दा एउटा मेथड भन्छ है त यसलाई चाहिँ। सो मेथड भनेको चाहिँ बेसिकली के हो त, कसैले कलेजमा पढ्नु भएको छ होला। सो यहाँ हेर्नु त, जस्तो मेथड भनेको फङ्सनै हो है त। बट यदि तपाईँको त्यो फङ्सन चाहिँ कुनै क्लासभित्र आइरहेछ भने त्यसलाई हामीले मेथड भन्छ। जस्तो भन्नाले अब यो फङ्सन यदि बाहिर छ भने यस्तो छ भने यसलाई हामीले फङ्सन भन्छ। बट मानौँ यो फङ्सन चाहिँ कसैले बाहिर नलेखेर कुनै क्लासभित्र हालेर लेखिरहेछ भने यसरी त्यसलाई हामीले फङ्सन भनेर चाहिँ डिफाइन गर्न मिल्दैन, त्यसलाई हामीले मेथड भन्छौँ है त। सो यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। जस्तो मानौँ अब यहाँनिर गएर मैले कुनै भ्यारिएबल यसरी बनाएँ भने यसलाई हामीले के भन्छ भन्दा बाहिर हुँदा भ्यारिएबल भन्छ। अब यही कुरा तपाईँले यहाँभित्र बनाउनु पर्दा यसरी बनाइन्छ हामीले। यसमा यसलाई भ्यारिएबल भन्न मिल्दैन है त, यसलाई के भन्छ, एट्रिब्युट अर प्रोपर्टिज भन्छ। सो जस्तै चाहिँ तपाईँको कहाँनिर डिफाइन भएको छ, क्लासभित्र छ कि बाहिर छ भन्ने कुराले चाहिँ यसको डेफिनेसन चाहिँ फरक पार्छ। यदि बाहिर छ भने यसलाई भ्यारिएबल, यसलाई फङ्सन। अब यदि यही कुरा क्लासभित्र छ भने यसलाई भ्यारिएबल भन्न मिल्दैन, यसलाई हामीले एट्रिब्युट नभए प्रोपर्टिज भन्छौँ। अनि त्यस्तै गरी यसलाई हामीले फङ्सन भन्न मिल्दैन, यसलाई हामीले मेथड भन्छौँ है त। जस्ट भन्ने तरिका हो है त, तपाईँको कुन स्कोपमा छ त्यही स्कोप अनुसार चाहिँ हामी भन्छौँ। अब यहाँनिर पनि हाम्रो गर्नुपर्ने तरिका त्यही हो। यहाँ दुईवटा कुरा रिक्वेस्ट र रेस्पोन्स हाम्रो आउँछ। रिक्वेस्टको टाइप जहिले पनि हाम्रो रिक्वेस्ट हुन्छ यसरी, रेस्पोन्सको टाइप हाम्रो रेस्पोन्स हुन्छ है। जस्तो अस्तिको प्रोजेक्टमा हामीले यो त हाम्रो जिएस फाइलमा थियो, जिएस फाइलमा हामीले टाइपहरू केही दिनु पर्दैन होइन। बट अहिले हाम्रो फाइल के हो भन्दा टाइप स्क्रिप्ट हो नि त। टाइप स्क्रिप्टमा चाहिँ तपाईँले टाइपहरू दिनुपर्छ है त। यसरी टाइप दिएन भने चाहिँ यस्तो आउँछ। टाइप चाहिँ यसको मैले एनी सेट गरिदिएको छु भन्छ, उसले बाई डिफल्ट चाहिँ एनी राखिदिन्छ है त। सो अब यो कुरा भयो।
अब यहाँनिर हामी जस्तो यो तरिकाबाट गर्दा यस्तो भयो। नेक्स्ट भनेको अब यहाँ हामीले के गर्नु पर्यो, यहाँ लजिकै हो है त। अब फर्स्टमा भनेको डेटालाई चाहिँ एक्सेप्ट गर्ने, के के डेटा आइरहेको छ त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। अनि एक्सेप्ट गर्दाखेरि जस्तो जहिले पनि हाम्रो डेटा भनेको जस्तो त्यो कुरा तपाईँलाई अस्ति भनेको छ कि छैन, मैले टेस्ट गरेँ ल। तपाईँको जहिले पनि तपाईँलाई चाहिँ ब्याकइन्डमा यदि जेसन डेटा लिनु पऱ्यो भने त्यो जेसन डेटा केमा आउँछ त भनौँ है त। जेसन डेटाहरू कुनै पनि टेक्सुअल डेटै लिनु पऱ्यो भने पनि हाम्रो एकजना सरले यहाँ रिक्वेस्टेड प्याराम्स भन्नुभयो, ब्लक भन्नुभयो, त्यो मिस्टेक भयो है त। रिक्वेस्टेड प्याराम्समा तपाईँको प्यारामिटरको डेटा माथि युआरएलबाट पास हुने डेटा चाहिँ आउँछ। तपाईँको जुन यो जेसन डेटाहरू छ प्रायः यो अरू जुन तपाईँको टेक्सुअल डेटाहरू छ त्यो भनेको जहिले पनि रिक्वेस्टेड बडीमा आउँछ। अब मैले फेरि नेक्स्ट टेस्ट गरेँ, कोही कोहीलाई आइडिया छैन होला, सायद त धेरैलाई छैन होला। अब जस्तो फाइल्सहरू चाहिँ केमा आउँछ त, जस्तो रिक्वेस्टेड बडीमा भनेको तपाईँको टेक्सुअल अरू जेसन डेटा आयो। जस्तो भन्नाले यो युजर नेम, इमेल, पासपोर्टहरू भनेको त स्ट्रिङ टेक्सुअल डेटा, टेक्स्ट फर्मेटको डेटा हो नि त होइन। यो भनेको जहिले पनि तपाईँको चाहिँ यस्तो टाइपको डेटा चाहिँ तपाईँको रिक्वेस्टेड बडीमा आउँछ। बट कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दा युजरले तपाईँलाई चाहिँ यस्तो टेक्सुअल डेटा होइन, तपाईँलाई चाहिँ उसले file, video, MP3, audio, PNG फोटोहरू केही पठाउन सक्छ। अनि त्यस्तो डेटा भनेको चाहिँ जहिले पनि रिक्वेस्टेड फाइलमा आउँछ है त। कस्तो डेटा भन्दाखेरि फाइल्सहरू लाइक भिडियो, अडियो, फोटो जे छ जम्मै है त, जम्मैलाई हामीले फाइल्स भन्छ। सो यो कुरा तपाईँले ख्याल गर्नु पऱ्यो। त्यस्तै गरी अब यहाँनिर मेरो मानौँ तिनवटा डेटा फ्रन्ट इन्डले पठाइरहेछ भने तिनवटा डेटा मैले यहाँ एक्सेप्ट गर्नु पऱ्यो भने केमा आउँछ, रिक्वेस्टभित्र बडी भन्नेमा आउँछ। यसरी रिक्वेस्ट भन्नेभित्र बडीभित्र डट मानौँ युजर नेम भन्नेमा आयो होला, यसलाई मैले यो गरेँ। अनि यतापट्टि के गरेँ भन्दाखेरि मानौँ यसमा पासपोर्ट आयो होला, यसमा इमेल आयो होला। सो यसरी तपाईँको रिक्वेस्टेड बडी, अब यो नाम तपाईँले यहाँ जे लेख्दा पनि भयो, बट यो कुरा फ्रन्ट इन्डले जे पठाएको छ त्यो हुनु पऱ्यो कि तपाईँले यहाँ जे लेख्नु भएको छ फ्रन्ट इन्डमा त्यो हुनु पऱ्यो है त। लाइक अगाडिबाट पछाडिबाट जुन तरिकाबाट पनि बुझ्दा भयो। उसले युजर नेममा पठाएको छ भने यहाँ युजर नेमै लेख्ने, उसले डेटा चाहिँ पासपोर्टमा पठाएको छ भने यहाँ पासपोर्टै लेख्ने है त। अब यो तरिकाबाट गर्दा पनि भयो। नभए अर्को तरिका भनेको अस्ति हामीले हेरिसकेको छ, डाइरेक्ट यसलाई चाहिँ डिस्ट्रक्चर गर्न मिल्छ। यसमा मैले त्यत्रो टाइम वेस्ट गरिनँ ल, यो कुरा अस्ति हेरिसकेको छ। डाइरेक्ट यहाँनिर गएर चाहिँ युजर नेम, पासपोर्ट, इमेल भनेर लाइक यसरी पनि गर्छु भन्न त मिल्यो। यसरी 3 लाइन लेख्नु पऱ्यो, यसरी एक लाइनमै पनि गर्न मिल्यो। यसलाई अब्जेक्ट डिस्ट्रक्चर गरेको भन्छ यसरी है त। सो डेटा हाम्रो के गर्यो, एक्सेप्ट गर्यो। यहाँनिर कमेन्ट पनि गरिदिउँ, एक्सेप्ट इन्कमिङ डेटा चाहिँ। अब अलिकति यो भिएस कोडको मेरो कोडहरू अलिकति तपाईँलाई चाहिँ यो मेस्सी लाग्ला, नराम्रो लाग्ला होइन, यो कमेन्टहरू धेरै हुन्छ। सो यो त तपाईँलाई बुझाउनलाई मात्र हो है त, त्यही भएर यो कुराहरू चाहिँ इग्नोर गर्नु। सो अब यहाँनिर फर्स्टमा भनेको इन्कमिङ डेटा चाहिँ एक्सेप्ट भयो। अब नेक्स्ट के गर्नु पऱ्यो, केही प्रोसेसिङ चेकिङहरू गर्नु पऱ्यो। के चेकिङ गरिदिउँ भन्दाखेरि यहाँनिर जस्तो अब यो डेटाहरू चाहिँ हाम्रो आयो कि आएन भन्ने चेकिङ गरौँ ल। जस्तो if condition लगाइदिउँ, यदि युजर नेम आएन और पासपोर्ट आएन और not email भनेको इमेल आएन भने, अब मानौँ यहाँ तिनवटाबाट कुनै एउटा मात्र पनि आएन भने चाहिँ, जस्तो भन्नाले यो बुझौँ ल, यो धेरैलाई यसमा कन्फ्युजन हुन्छ। सो यो कोडले के भन्नु भन्दा नि, तपाईँको मानौँ फ्रन्ट इन्डले तपाईँलाई युजर नेम दियो, पासपोर्ट दियो, इमेल दियो, त्यो तिनटै कुरा तिनटै डेटा तपाईँलाई प्रोभाइड गरिदियो भने यो कन्डिसन एक्जिक्युट हुँदैन, यो कन्डिसन फेल भयो। बट मानौँ तपाईँको मानौँ फ्रन्ट इन्डले चाहिँ तपाईँलाई चाहिँ युजर नेम र पासपोर्ट मात्र दियो, इमेल दिएन, इमेल चाहिँ उसले पठाएन भने यो ट्रु हुने भयो। सो यो कोडले के भन्नु भन्दा उसलाई युजर नेम पनि लाइक यहाँबाट चाहिँ कुनै मिस हुनु भएन है त। यदि युजर नेम मिस भयो भने अरू पासपोर्ट मिस भयो भने अरू इमेल मिस भयो भने अब यहाँभित्रको कोड चाहिँ एक्जिक्युट हुन्छ। सो भन्नाले यहाँनिर उसले तिनवटा पठाउने भन्ने छ, उसले तिनवटा मध्ये कुनै पनि मिस गर्नु भएन। यदि कुनै एउटा मात्र पनि मिस भयो भने चाहिँ अब यहाँनिर हामी इरर फालिदिउँ, जस्तो रेस डट एउटा स्ट्याटस भन्ने गरौँ, यो बारेमा एकछिनमा आउँछु। सो अब यहाँनिर हेरौँ ल, जस्तो यो स्ट्याटस भन्ने थाहा छ कसैलाई? थ्योरीमा सायद हामीले पढेको थियो होला। अब यो 400ले के भन्छ भनौँ ल। अब रेजेक्स हामीले यिनीहरू इम्प्लिमेन्टेसन गर्न मिल्छ, जस्तो त्यसमा म आउँछु ल एकछिनमा। एप्लिकेसन लेभल भ्यालिडेसन हुन्छ, अर्को डेटाबेस लेभल भ्यालिडेसन हुन्छ। सर्भर इरर भन्नुभयो, सर्भर इरर होइन है त, यो क्लाइन्ट इरर हो। यो बारे मैले अस्ति भनेको छ। अब तपाईँको यदि यो स्ट्याटस चाहिँ 4बाट सुरु भइरहेछ भने यो भनेको चाहिँ क्लाइन्टले मिस्टेक गर्यो अरू तपाईँको फ्रन्ट इन्डले मिस्टेक गर्यो अरू जो युजरले रिक्वेस्ट गरेको उसले मिस्टेक गर्यो भन्ने बुझिन्छ है त। जस्तो भन्नाले जस्तो अब यहाँनिर उसले तिनवटा डेटा पठाउनु पर्ने थियो, अब मानौँ उसले तिनवटा मध्ये कुनै एउटा डेटा पठाएन भने पनि हामीले के गर्यौँ, 4बाट फालिदियौँ भन्नाले त्यो चाहिँ उसको मिस्टेक भयो क्या, जसले डेटा पठाउँदैछ उसको मिस्टेक भएर चाहिँ हामीले 4बाट फालिदियौँ। यदि यहाँनिर मैले 5बाट फालेको थिएँ भने चाहिँ यो चाहिँ उसको मिस्टेक भएन, हाम्रो मिस्टेक भयो भन्ने जनिन्छ है त। त्यही भएर यहाँ के गर्यौँ, 4 गऱ्यौँ, किन भन्दाखेरि उसले कम्प्लिट डेटा पठाएन। अब जस्तो अब यहाँनिर यदि एल्स गर्दा पनि भयो, तपाईँलाई एउटा कुरा म देखाउँछु, यहाँ पनि प्रायःको कन्फ्युजन हुन्छ होइन। जस्तो मानौँ अब यदि उसले मानौँ यो डेटा पठाएन भने त यो फाल्न मिलो। अब उसले डेटा पठायो भने चाहिँ हामी के गरौँ भन्दा एल्स गरौँ यहाँनिर, त्यो डेटालाई लगेर हामी डेटाबेसभित्रको कुनै टेबल, जस्तो हाम्रो टेबलको नाम के छ अस्ति बनाएको, अघि हामीले के भनेको छ के भ्यालिडेसन चेकिङहरू गर्ने, चेकिङहरू पास भयो भने डेटाबेसमा केही क्वेरी गर्ने, लाइक क्वेरी भनेको हाल्ने निकाल्ने त्यसलाई क्वेरी भन्छ। डेटाबेस भन्दा पनि डेटाबेसभित्रको टेबल है त, टेबलमा चाहिँ क्वेरी गर्नुपर्छ, डेटाबेसमा क्वेरी गरिँदैन। अब जस्तो अब यहाँनिर हाम्रो टेबल के छ अस्ति बनाएको यो युजर टेबल भन्ने छ। अब यो युजर टेबलमा चाहिँ केही क्वेरी मैले गर्नु पर्यो। क्वेरी भनेको चाहिँ रिड गर्नेलाई मात्र हामीले क्वेरी भनिँदैन है त, हाल्नेलाई पनि क्वेरी भन्छ। सो अब यहाँनिर हामीले के गर्नु पर्यो त, लाइक चेकिङ गऱ्यौँ, डेटा आएन भने त उसले इरर पायो। एल्स भनेको यदि तिनवटा डेटा चाहिएको छ, तिनटै आयो भने के गरौँ भन्दा इन्सर्ट इन्टु युजर्स टेबल भने मैले यसरी अरू टेबल क्वेरी गरौँ भनेर भने। सो अब यहाँनिर लगेर मैले के गर्नु पर्यो भन्दा यो तिनवटा डेटालाई चाहिँ अहिले म डाइरेक्ट कम्प्लेक्समा जान्न है त, जस्ट मैले के गर्छु भन्दा तपाईँलाई एकदम सबभन्दा इजी तरिकाबाट लान ट्राई गर्छु, बिस्तारै कम्प्लेक्स कुराहरू आउँछ है त। जस्तो अब यहाँनिर यो if else भन्ने त तपाईँलाई थाहा छ होला नि जाभास्क्रिप्टमा, यदि यो भयो भने यो गर्ने, यदि यो भएन भने एल्सवाला ट्रिगर गर्ने भन्ने हो। अब एल्समा जाउँ हामी, यहाँनिर डेटाबेसमा हाल्नु पऱ्यो, भ्यालिडेसन हामीले यहाँ गऱ्यौँ, मानौँ सिम्पल भ्यालिडेसन छ, त्यत्रो स्ट्रङ छैन होइन। अब डेटाबेसमा हाल्नु पऱ्यो, डेटाबेस टेबलमा हाल्नु पऱ्यो भने हाम्रो कुन टेबलमा हाल्ने भने युजर्स टेबलमा। अब यहाँनिर इम्पोर्टेन्ट कुरा छ है त। अब मलाई के छ भन्दा मलाई अब यो टेबलमा डेटा हाल्नु छ, मलाई यो टेबललाई अब यहाँनिर एसेस गर्नु पर्यो। अनि एसेस कसरी गर्ने भन्दा हिजो हामीले एउटा क्लास बनाएको थियो युजर भनेर होइन, अनि यो क्लासलाई हामीले तलपट्टि एक्सपोर्ट पनि गरेको छ यहाँनिर। अनि हिजो क्वेसन आइरहेको थियो कि यो कुरा हामीले यहाँबाट एक्सपोर्ट गऱ्यौँ, यसलाई इम्पोर्ट कहाँ गर्ने, कहाँ युज गर्ने भन्ने कुरा आइरहेको थियो। अब यसलाई युज कहाँ गर्नु पर्यो भन्दा यसलाई भनेको चाहिँ अब हामीले यहाँनिर युज गर्ने हो क्या। तपाईँलाई अब यो टेबलमा केही क्वेरी गर्नु छ, क्वेरी भन्नाले फेरि मैले रिपिट गरेँ, हाल्ने निकाल्ने अपडेट गर्ने डिलिट गर्ने केही गर्नु छ भने तपाईँले यसलाई पक्ड्ने हो क्या, यो क्लासलाई है। जस्तो मैले अब यहाँनिर हाल्नु पऱ्यो भने यताबाट एक्सपोर्ट गरेको छ नि त होइन, यहाँ मैले यसरी युजर हानेँ भने यहाँ सजेसन आयो, डेटाबेस भन्ने फोल्डरभित्र मोडल भन्ने छ, युजर मोडलबाट तान्ने भनौँ, यस तान्ने भने मैले यहाँ उसले यहाँनिर तानिदियो कि होइन। तपाईँको एक्सपोर्ट गरेको छैन भने सजेसन आउँदैन है त।
मेरो एक्सपोर्ट गरेको थियो, सजेसन आयो, मैले त्यसमा क्लिक गरेँ। यो भनेको चाहिँ के हो भन्दा यहाँ हेर्नु क्लास हो है, यो तपाईँले यहाँबाट एक्सपोर्ट गरेको क्लास हो। अब यो टेबलमा तपाईँले केही डेटा हाल्नु पर्यो भने यो क्लासमा हाम्रो डिफ्रेन्ट मेथड्सहरू हुन्छ, डाइरेक्ट ट्रिगर गर्न मिल्यो, तपाईँले इन्स्टान्सिएसन गराउनु पर्दैन, अब्जेक्ट क्रिएट गराउनु पर्दैन। जस्तो मलाई हाल्नु पऱ्यो भने डट क्रिएट भन्ने मेथड छ, लाइक यहाँ हेर्नुहोस् तपाईँलाई सजेसन पनि आउँछ है त यसरी। यो कुरा चाहिँ तपाईँको सिक्वलाइज प्याकेजमा आउँदैन थियो है। तपाईँको के के मेथडहरू दिएको छ त यो क्लासमा, डट हाने मैले, जस्तो मलाई बल्कमा हाल्नु छ भने बल्क हाल्ने भन्ने छ, यहाँ धेरै कुरा छ, फाइनल गर्नु पऱ्यो, ड्रप गर्नु पऱ्यो, डिस्ट्रोय, आइडीबाट फाइन्ड गर्ने धेरै कुरा छ। लाइक यसरी तपाईँलाई सजेसन आउँछ टाइप स्क्रिप्टमा। मलाई के छ हाल्नु छ भने क्रिएट भन्ने मेथड चाहिँ यस्तो गर्ने। अनि अब क्रिएट भन्ने मेथडलाई चाहिँ के गर्ने भन्दा यहाँनिर अब हामीले अब्जेक्ट क्रिएट गरौँ यसरी। लाइक यो थाहा छ तपाईँलाई, अस्ति हामीले यहीँ गरिसकेको छ होइन, यही कुरा हो। अब अस्तिको केसमा चाहिँ हाम्रो जस्तो यसरी के गरेको थियो भन्दा, सरी यहाँ होइन, यहाँ छ, यहाँबाट यसरी केही बनाएको थियो, यसलाई चाहिँ यतापट्टि इम्पोर्ट गरेको थियौँ हामीले। सरी यता कता गयो, यता इम्पोर्ट गरेको थियो। अब यहाँ चाहिँ हामीले डाइरेक्ट क्लास चाहिँ इम्पोर्ट गर्न मिल्छ। अब यदि कोही स्टुडेन्ट चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा यदि खतरा हुनुहुन्छ भने, तपाईँहरूलाई यदि आइडिया छ भने जस्तो हामीले यो क्लासको केही मेथडहरू युज गर्नु पर्दाखेरि हामीले यो क्लासलाई चाहिँ इन्स्टान्सिएसन गर्नु पर्थ्यो र यो क्लासबाट चाहिँ हामीले अब्जेक्ट क्रिएट गर्नु पर्थ्यो भन्नाले यस्तो गर्नु पर्थ्यो भन्ने तपाईँले सायद पढ्नु भएको होला होइन, लाइक यो पढेको होला होइन, यस्तो यस्तो गर्नुपर्छ भनेर। बट यहाँनिर चाहिँ तपाईँको यो क्लासलाई तपाईँले केही गर्नु पर्दैन, डाइरेक्ट मेथड कल गर्न मिल्छ, इन्स्टान्सिएसन गर्नु पर्दैन है त, डाइरेक्ट डट क्रिएट हान्न मिल्छ, त्यो कुरा छ। अब यहाँनिर भनेको के के डेटा हाल्ने, कुन कुन कोलममा भन्ने, लेफ्ट साइडको भनेको कोलम नेम, राइट साइडको भनेको भ्यालु अस्ति गरे जस्तो हो। जस्तो मेरो कोलम नेम के के छ यहाँ हेर्नु, यसलाई कोलम नेम यो हो। यो कुरा हामीले यदि कन्फर्मेसन गर्ने हो भने यस्तो पनि गर्दा भयो। अस्ति मैले कोड एउटा पेस्ट गरेको थिएँ एकचोटि, ठिक छ, अहिले यहीँबाट स्टार्ट गरिदिउँ होइन, इजी हुन्छ। जस्तो PHP my admin खोलेर हेरौँ ल, त्यहाँबाट म तपाईँलाई देखाउँछु। तपाईँले चाहिँ आफ्नो सिस्टममा ज्याम्प अन गर्दा भयो, ज्याम्प अन गरेर अस्ति सिकाएको छ। तपाईँको फर्स्टको र सेकेन्डको स्टार्ट हान्ने, सेकेन्डको एडमिनमा गएर क्लिक गर्ने है त। जस्तो तपाईँको यो कोलम नेम यहाँ हेर्दा पनि भयो यसरी, यो हाम्रो कोलम नेम यही नामको बन्छ होइन, डिक्लेयर जे गर्नुभएको छ त्यही नामको कोलम नेम बन्ने हो। यहीँ गएर पनि नभए तपाईँले कन्फर्म गर्दा चाहिँ भयो। प्रोजेक्ट नेम के छ एकचोटि हेरिदिउँ ल। प्रोजेक्ट नेम भन्नु चाहिँ डेटाबेसको नाम, डेटाबेसको नेम के छ भन्दा .env रहेछ, प्रोजेक्ट 2 भन्ने छ। मनोज सरले भन्नुभयो प्रोजेक्ट 2 रहेछ है त, प्रोजेक्ट 2 यहाँ छ। जस्तो यो टेबल हेर्नु यसरी तपाईँको कोलम नेम तपाईँले यहाँ हेर्दा पनि भयो यसरी। अरू नेक्स्ट भनेको तपाईँले कोडमै हेर्ने हो भने डाइरेक्ट त्यही मोडल फाइलमै गएर हेर्दा पनि भयो। यहाँ डिक्लेयरमा जे छ त्यही कोलम नेम बन्छ है त। सो मानौँ कोलम नेम मेरो युजर नेम भन्ने कोलम नेममा चाहिँ माथि अब भ्यालु अभियसली आएको हुन्छ, यहाँ एल्समा छ, युजर नेम हालिदिने यसरी। त्यसै गरी पासपोर्टमा हाम्रो पासपोर्ट हालिदिने, अनि इमेलमा हाम्रो मानौँ इमेल हालिदिने। अब नेक्स्ट कुरा तपाईँलाई लाग्ला रोल पनि हाल्नुपर्छ भन्ने लाग्ला, रोल नहाल्दा नि भयो, डिफल्ट भ्यालु उसले स्टुडेन्ट सेट गर्छ। त्यो कुराहरू चाहिँ अब यो एउटा एट्याक हुनसक्छ यहाँनिर मानौँ, जस्तो यो रोल किन नहाल्ने भन्दा नि यहाँ मानौँ तपाईँले चाहिँ के गर्नु, अघि एकजनाले सोध्नु भएको थियो जस्तो रोल पनि लिनुपर्छ भनेर यसरी। अनि तपाईँले मानौँ यहाँनिर रोल भन्नेमा चाहिँ यस्तो रोल हालिदिनु भयो भने एउटा एट्याक छ है त तपाईँको चाहिँ साइबर सेक्युरिटीमा चाहिँ, त्यसलाई के एट्याक भन्छ भन्दा नि पक्नु ल, ट्याक्क अरू नाम पनि भन्न त मिलो, सो बोला एट्याक होला ल, एकचोटि म सर्च गर्छु, यो धेरै भयो छोडेको यो फिल्ड। सो तपाईँको ब्रोकन अब्जेक्ट लेभल अथोराइजेसन भन्छ एउटा यो एट्याक छ होइन। यो एट्याकको थ्रुबाट चाहिँ कुनै पनि ह्याकरले तपाईँको अथोराइजेसन अथेन्टिकेसन सिस्टमलाई चाहिँ बाइपास गर्न सक्छ। लाइक कसरी गर्न सक्छ भन्दा जस्तो मानौँ अब यो कोड भयो भने यो कोडमा फेलर छ है त, गेस गरौँ त के फेलर होला यहाँनिर। हो युनिक सरले भन्नुभयो है त, जस्तो तपाईँले यो कोड यदि केही गर्नुभयो भने यसरी चाहिँ अब यहाँ के गर्न मिलो भन्दा जस्तो अब यो डेटा त अब जस्तो मानौँ तपाईँको उतापट्टि फ्रन्ट इन्डमा मानौँ, यहाँ हेरौँ ल अलिकति के फेलर हुन्छ। मानौँ तपाईँको यो फ्रन्ट इन्ड भयो, यो फर्म भयो होइन रियाक्टमा, यहाँ एउटा के छ इनपुट फिल्ड भन्दा युजर नेम छ, नेक्स्ट यहाँ के छ भन्दा मानौँ इमेल छ, यहाँ नेक्स्ट के थियो भन्दा पासवर्ड थियो, रोल भन्ने कुरा यहाँबाट प्रायः दिएको देख्नुहुन्न। यहाँ तल्लोपट्टि एउटा रेजिस्टर भन्ने मानौँ बटन छ, यहाँबाट डेटाहरू गयो भने युजर नेम इमेल पासवर्ड जान्छ, भित्री भित्री मानौँ रोल पनि गयो। अब मानौँ तपाईँको ह्याकरले यहाँबाट रोल पठाउन नमान्ला नसक्ला, बट तपाईँको ब्याकएन्डले चाहिँ रोल लिइरहेछ भने ब्राउजर लेभलबाट उसले पठाउन सकेन यहाँबाट, किन भन्दाखेरि यहाँ रोल पठाउने ठाउँै छैन, इनपुट फिलै छैन। बट उसले के गर्न सक्यो भन्दा उसले यहाँबाट नपठाएर तपाईँको पोस्टमेनमा गएर चाहिँ पोस्टमेनबाट चाहिँ उसले पठाउन सक्छ होइन। जस्तो यो डेटा जुन हाम्रो छ यो डेटा त हामीले पोस्टमेनबाट पनि पठाउन मिल्छ, रियाक्टबाट पनि पठाउन मिल्छ नि त होइन, अस्ति हेरिसकेको छ। उसले मानौँ अब पोस्टमेनमा गएर चाहिँ यसरी पठायो जेसन फर्मेटमा तपाईँको एपिआईमा डेटा युजर नेम भनौँ युएन मात्र भने, अर्को इमेल मानौँ इएम भयो, अर्को पासवर्ड मानौँ पिएस भयो। अब उसले के पनि पठाउन मिलो भन्दा तपाईँको ब्याकइन्डले त अब रोल पनि एक्सेप्ट गरेको छ, इन्ट्री पनि गरिदिरहेछ नि त। अब उसले ह्याकरले के गर्न सक्यो भन्दा रोलमा चाहिँ यसरी डाइरेक्ट एडमिन भनेर पनि पठाइदिन सक्छ। अनि अब के हुने भयो भन्दा यो डेटा उसले पठायो भने चाहिँ तपाईँको अब यहाँनिर युजर नेम इमेल पासवर्ड बस्ने भयो, उसको रोलमा एडमिन आएको छ, एडमिन गरेर बस्ने भयो, पछि उसले चाहिँ एडमिन एसेस चाहिँ पाउने भयो है त। सो यो एट्याकलाई हामीले बोला एट्याक भन्छ, ब्रोकन अब्जेक्ट लेभल अथोराइजेसन भन्छ। तपाईँको चाहिँ साइटको अथोराइजेसन चाहिँ ब्रोक गर्न मिलो, बाइपास गर्न मिलो। सो त्यही भएर प्रायः रोलहरू यसरी हार्ड टाइप नगर्नु यहाँनिर, अहिले जस्ट यति मात्र गरौँ हामी होइन। यो कुरा भनेको पछि एडमिन लगइन भएपछि उसले अपडेट गर्ने कुरा हो है त। अब यो कुरा भयो। अब एउटा कुरा तपाईँलाई मैले फेरि सम्झाइहालेँ भन्दा पनि तपाईँलाई टेस्टै गरौँ होला। जस्तो यहाँ हेर्नु है त, यो यहाँ मैले केही मिस गरेँ है त, यहाँ केही हाल्नुपर्छ जस्तो लागिरहेको छ मलाई, के हाल्नु पऱ्यो, अवेट हाल्नु पऱ्यो, किन भन्दा यो डेटाबेस क्वेरी टेबल क्वेरी हो। अब यहाँ अवेट हालेपछि यहाँ फङ्सन के गर्नु पऱ्यो, एसिङ्क गरिदिनु पऱ्यो। सो यदि इफ यो आएन भने इरर गयो, यदि यो डेटाहरू आयो भने यो एक्जिक्युट हुने भयो। अनि एक्जिक्युट भइसकेपछि 200 पठाइदिउँ लाइक भयो भनेर। सो यो एउटा तरिका भयो है त। अब अर्को तरिका हामी हेरौँ, यहाँ हेरौँ है त, अझ बेटर तरिका। जस्तो तपाईँले यसरी पनि गर्न मिलो, इफ हाल्ने एल्स हाल्ने गर्दा भयो। अब अर्को तरिका पनि के छ भन्दा, जस्तो तपाईँलाई यो मैले किन देखाएँ भन्दाखेरि प्रायः धेरैजना अब डाइरेक्ट अर्को तरिकामा जाँदाखेरि कन्फ्युजन हुनुहुन्छ है त। जस्तो तपाईँले कुनै कुनै यदि कोडहरू हेर्नुभयो भने गिटहबमा, जस्तो मानौँ ई कमर्स नोड जेएस भनेर सर्च गरिदिउँ केही, तपाईँले यदि कोडहरू हेर्नुभयो भने यहाँ छ कि छैन, जस्तो प्रायः तपाईँको के गरेको हुन्छ भन्दा, जस्तो यहाँ हेर्नु ल, तपाईँको उनीहरूले if condition लेख्छ, बट एल्स कन्डिसन चाहिँ लेखेको देख्नुहुन्न है त। यसरी इफ मात्र लेखेको छोडिदियो।
तपाईँलाई पनि यदि एल्स लेख्नु छैन भने एल्स नलेख्दा पनि भयो, यसरी यो एल्स कोड काटिँदा भयो। अब के चाहिँ गर्नु पर्यो भन्दा तपाईँले यहाँनिर अगाडि गएर यसरी रिटर्न लेख्नु पर्छ र यहाँनिर लास्टमा गएर पनि लेख्दा चाहिँ भयो हुन चाहिँ है त। यसरी तपाईँलाई यदि एल्स लेख्न छैन र एल्स लेखेको कुनै कुनै कोडमा देख्नु भएन भने तपाईँले यसरी रिटर्न गरेको माथि देख्नुहुन्छ। सो भन्नाले अब यो कन्डिसन यदि ट्रु भयो भने रिटर्नले के गर्छ भन्दाखेरि यिनीहरूबाट कोडलाई चाहिँ स्टप टर्मिनेट गरिदिन्छ, तलपट्टिको कोड चाहिँ एक्जिक्युट हुँदैन। अब यदि यो कुरा फेल भयो भने चाहिँ तलपट्टिको एक्जिक्युट हुन्छ। लाइक यसरी बुझ्नु, यो if condition भयो, अब यो एल्स कन्डिसन भयो क्या, बट रिटर्न चाहिँ लेखेको हुनु पर्यो। अब यदि मैले यहाँ रिटर्न लेखिनँ भने चाहिँ के हुन्छ भन्दा मानव उसले डेटै पठाएन भने पनि यो कोड एक्जिक्युट हुने भयो। अब यहाँ मैले स्टप हो भनेर भनेको छैन नि त होइन, त्यही भएर अब उसले यो पनि एक्जिक्युट गर्ने भयो क्या। त्यही भएर तपाईँले यदि स्टपिङ फुल स्टप लाउनुपर्छ, यदि पूर्ण विराम लाउनु पऱ्यो भने यहाँनिर आएर के हान्ने, रिटर्न हान्नु पऱ्यो। रिटर्न हान्दाखेरि तपाईँले एल्स नलेख्दा पनि भयो है त। सो यो तरिका छ एउटा तरिका। अब यही कुरा हामीले अब यहाँनिर हेर्ने हो भने यसमाबाट पनि ट्राई गरौँ। अब यहाँ पनि सेमै कुरा हो, जस्तो केही इररहरू चाहिँ आउँछ, जस्तो यहाँनिर हेरौँ, यही कोड मैले कपी गरेँ, त्यही सेम हो है त फ्लो चाहिँ। अब यहाँ के के यहाँ स्ट्रिङ हाल्नु पऱ्यो अगाडि। अब ठिक छ, इरर आएन, जस्तो यही कुरा हो। तपाईँले यसरी पनि गर्छु भन्न पायो क्लास बेस्डमा, अब म यसरी फङ्सनल बेसमा गर्छु भन्न पनि पाइयो है त। अब आफ्नै चोइस हो, जुन तरिकाबाट गर्दा पनि भयो। क्लास बेसमा गर्दाखेरि चाहिँ यसरी गर्नु पर्यो। अनि अब एउटा कुरा यहाँ के छ भन्दा, जस्तो अघि मैले भने तपाईँले प्रोजेक्ट गर्दा फर्स्टमा भनेको टेबल बनाउने, अनि टेबल बनाएपछि नेक्स्ट स्टेप भनेको कन्ट्रोलर बनाउने। तपाईँको यदि अब यो कन्ट्रोलर पनि भयो भने नेक्स्ट स्टेप भनेको चाहिँ राउटिङ बनाउने, राउट एपिआई बनाउने है त। अब त्यसको लागि के गरौँ भन्दा, जस्तो अब यो हाम्रो फङ्सन छ, यो मेथड छ नि त, जुनै तरिकाबाट गर्दा पनि भयो, यो पनि यो पनि। अब लास्टमा भनेको चाहिँ यो हाम्रो यसको चाहिँ एपिआई हामीले निकाल्नुपर्छ, राउटिङ चाहिँ हामीले निकाल्नु पर्यो। अब यदि एपिआई निकालिएन भने यो फङ्सन केही कामको छैन है त, फ्रन्ट इन्डले यसलाई कल गर्न सक्दैन। त्यही भएर यसलाई चाहिँ हामीले कुनै राउट कुनै एपिआईसँग चाहिँ लिङ्कअप गर्नुपर्छ। त्यसको लागि चाहिँ अब यही कुरा हो, राउटमा हामी ग्लोबलमै बनाइदिउँ एउटा फोल्डर अथ भनेर। अनि अब फोल्डरको नेमिङ तपाईँले जुन तरिकाबाट गर्दा पनि भयो, जस्तो अथ राउट भन्ने मैले डट टिएस। अब राउटहरू किन हालेँ भन्दा अथ डट टिएस पनि गर्न चाहिँ मिल्छ, बट पछि तपाईँको फाइल कसैले हेऱ्यो भने उसले फाइलको नामबाटै थाहा पाओस् कि यो चाहिँ राउटिङको फाइल हो भनेर है त। यदि यहाँ मैले अथ डट टिएस मात्र गरेको थिएँ भने चाहिँ के को फाइल हो, के को कन्ट्रोलर हो कि राउट हो कि मोडल हो के हो के हो भन्ने हुन्छ। त्यही भएर अथ पछाडि के को फाइल हो त्यो राउट त्यो पनि तपाईँले लेख्ने है त यसरी। अब यहाँ के गर्नु पर्ला मलाई भनौँ, कसले अगाडिको ध्यान दिएर हेर्नुभएको छ। सो ठिक छ, हामीले के गर्नु पर्यो यहाँनिर, त्यसलाई चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ, इम्पोर्ट राउटर फ्रम एक्सप्रेस। यहाँ हेरौँ, अलिकति त्यहाँ रङ भयो कोडमा होइन तपाईँको, जस्तो यो यसरी गरिन्छ, इम्पोर्ट समथिङ फ्रम एक्सप्रेस भने यही कुरा यहाँ कम्पेयर गर्दै जाऊँ ल। जस्तो यसरी गरेको थियो नि त होइन अस्ति हामीले। अब यसलाई तपाईँले लाइक यस्तो गर्दा भयो, जस्तो यही तरिकाबाटै लगिदिन्छु ल म तपाईँलाई, त्यत्रो गाह्रो बनाउँदिनँ। डाइरेक्ट यहाँनिर गएर के गरौँ भन्दाखेरि इम्पोर्ट मानौँ एक्सप्रेस फ्रम एक्सप्रेस गरेँ, अनि तलपट्टि एक्सप्रेसभित्र एउटा राउटर भन्ने आइरहेको हुन्छ यसरी। यहाँ हेर्नु है त, यो मेथड छ एउटा एक्सप्रेसभित्र राउटर भन्ने मेथड छ। यसलाई चाहिँ कुनै एउटा भेरिएबल जस्तो मैले कन्स्ट राउटर भन्नेमा चाहिँ यसरी राखेँ। यही कुरा गरेको अस्ति हामीले यहाँ चाहिँ हामीले डाइरेक्ट रिक्वायर गर्ने बित्तिकै मेथड पनि तान्यौँ, बट यहाँ चाहिँ हामीले के गर्यौँ, फर्स्ट लाइनमा रिक्वायर गऱ्यौँ, नेक्स्ट लाइनमा चाहिँ तान्यौँ यसरी है, एक्सप्रेसभित्रको राउटर तान्यौँ। अनि एउटा कुरा के छ भन्दा जस्तो यहाँ हेरौँ ल, अब तपाईँलाई यसलाई टाइप दिन मन छ, इरर फालेन तपाईँकोबाट, प्रायः कसकोमा इररहरू आउन सक्छ टाइपको। टाइप दिनु पऱ्यो भने यसको टाइप चाहिँ के हो भन्दा एक्सप्रेसले तपाईँलाई टाइप दिएको छ राउटर भन्ने हो है त यो।
सो जस्तो यो भनेको चाहिँ अघि हामीले यहाँनिर गएर रिक्वेस्टको टाइप दिए जस्तो रिक्वेस्टको रिक्वेस्ट भन्ने थियो, रेस्पोन्सको रेस्पोन्स भन्ने। त्यस्तै गरी यहाँनिर तपाईँको यो राउटर होल्ड गर्ने भ्यारिएबलको टाइप चाहिँ यो हुन्छ है त, जहिले पनि यही हुन्छ। यसलाई तपाईँले यसरी गर्दा भयो, लाइक यो भनेको same like net name is equal to चाहिँ मनिष छ भने मनिष के टाइपको स्ट्रिङ हो नि त, यहाँ आएर स्ट्रिङ हाने जस्तो हो यहाँ। सो यो कुरा हो, यसरी गर्नु पऱ्यो। अनि लास्टमा के पनि गर्नु पऱ्यो भन्दा यसलाई एक्सपोर्ट पनि गर्नु पऱ्यो। यसरी यहाँ गरे जस्तो अस्ति हामीले सिजिएसमा चाहिँ यसरी मोडल डट एक्सपोर्ट गरेको थियो, यसलाई एक्सपोर्ट गर्न यहाँ चाहिँ के गर्नु पऱ्यो, एक्सपोर्ट डिफल्ट गर्नु पऱ्यो। अब नेक्स्ट भनेको चाहिँ म राउटर डट राउट जस्तो स्ल्यास मानौँ रेजिस्टर बनाइदिउँ। अब डट कसैले पोस्ट मेथड हिटाउनु भने चाहिँ हाम्रो यहाँ हेरौँ है त, अब कसैले स्ल्यास रेजिस्टरमा यदि पोस्ट मेथड ट्रिगर गर्यो भने हामी के गरौँ भन्दा यसलाई यहाँबाट एक्सपोर्ट गरिदिउँ ल। तपाईँलाई जस्तो एउटा मात्र एक्सपोर्ट गर्नु छ भने यसरी गर्दा भयो होइन, योबाट चाहिँ तपाईँको डिफल्ट यो मात्र एक्सपोर्ट हुने भयो। तपाईँलाई मानौँ पछि गएर यहाँ अर्को पनि फङ्सन छ, यसरी मानौँ लगइन युजर भन्ने पनि छ भने तपाईँलाई मल्टिपल एक्सपोर्ट गर्नु पऱ्यो भने चाहिँ डिफल्टमा गर्न मिल्दैन, यसलाई काटिदिने अनि यसलाई चाहिँ कर्ली ब्राकेटमा यसरी ऱ्याप गर्नुपर्छ है त। यो तरिकाबाट गर्ने, कमा दिएर लगइन युजर भनेर पनि यसरी गर्ने। अब पछि अरू फङ्सन पनि छ भने यसरी अरू फङ्सनलाई पनि यसरी गर्न मिलो मल्टिपललाई त। सो अहिले मानौँ हामीसँग रेजिस्टर युजर मात्र छ, मैले यसलाई यसरी गरिदिएँ। तपाईँले डिफल्टै गर्दा पनि हुन्थ्यो, बट पछि गएर अरू पनि फङ्सन हुन्छ, त्यही भएर अहिलेबाटै यसरी गरेँ। अब यो कुरा यहाँबाट एक्सपोर्ट भयो यो फङ्सन। अब यसलाई मैले जहाँ पनि इम्पोर्ट गर्न मिल्यो यो फोल्डरभित्र, यहाँनिर आएर यहाँ इम्पोर्ट गर्नु पऱ्यो भने यसरी रेजिस्टर युजर तपाईँको फङ्सन के नाममा एक्सपोर्ट भएको छ, रेजिस्टर युजर भन्ने छ, त्यही तपाईँले यहाँ टाइप हान्नुभयो भने तपाईँलाई सजेसन आउँछ है। त एउटा रेजिस्टर इम्पोर्ट युजर भन्ने चाहिँ कहीँबाट यहाँबाट एक्सपोर्ट भइरहेको थियो, तिमीले तान्न खोजेको इम्पोर्ट गर्न खोजेको यही हो त भनेर उसले तपाईँलाई चाहिँ सजेसन दियो। यसमा क्लिक गर्नुभयो भने यसरी अटो इम्पोर्ट हानिदियो है त। जस्तो यहाँ हेरौँ, तपाईँको यहाँबाट एक्सपोर्ट छ भने अब यहाँनिर गएर तपाईँले जे नामको फङ्सन उताबाट एक्सपोर्ट थियो त्यही नाम दिने, यसरी तपाईँको सजेसन आउँछ, क्लिक हान्ने, इम्पोर्ट गरिदियो। सो यति गर्नु पऱ्यो। यो कुरा अस्ति हामीले यहाँ पनि गरेको छ, गर्न चाहिँ त्यही कुरा हो यहाँ। अब लास्ट के गर्नु पऱ्यो, यसलाई यहाँनिर लिङ्कअप गर्नु पऱ्यो, एप डट जेएसमा गएर एप डट टिएसमा यहाँबाट एक्सपोर्ट छ, यहाँनिर गएर चाहिँ हामीले यसलाई चाहिँ लिङ्कअप गर्नु पऱ्यो है त। यो क्लियर भइरहेछ कि छैन यो कुराहरू? अस्तिकै कुरा हो, जस्ट अलिकति मात्र चेन्जेसहरू छ है त टाइप स्क्रिप्टमा। जस्तो अस्ति हामीले रिक्वायर र मोडुल डट एक्सपोर्ट भनेर गर्थ्यौँ, अब यहाँ चाहिँ हामीले इम्पोर्ट र एक्सपोर्ट, एक्सपोर्ट डिफल्ट हामी युज गर्छौँ, त्यति फरक हो है त। अब यहाँ तपाईँले त्यसलाई इम्पोर्ट गर्नुहोस् त, इम्पोर्ट जे नाम राख्दा पनि भयो। जस्तो मैले अथ राउट भने, अब फ्रम कहाँबाट भन्दा डट स्ल्यास राउट भन्ने छ, तपाईँलाई सजेसन आउँछ है त। म जहाँ छु त्यहाँबाट राउटमा जाने, त्यहाँबाट ग्लोबल्स भन्ने भित्र, त्यहाँबाट अथ भन्ने भित्र, त्यहाँबाट अथ राउट चाहिँ इम्पोर्ट गर भन्ने यसरी। जस्तो यहाँबाट एक्सपोर्ट भएको छ नि त होइन, अब यसलाई यहाँ इम्पोर्ट गर्नु पऱ्यो भने यसरी गर्न मिलो यहाँनिर। अब अथ राउटमा चाहिँ तपाईँको यो कुरा आयो, यो आइरहेछ यहाँ। अब यसलाई तलपट्टि गएर जस्ट अस्ति गरेकै तरिका एप डट युज एउटा केही तपाईँलाई दिनु छ भने दिने, नभए इम्पी छोडेर यसरी तपाईँको राउट के छ, अथ राउट छ भने यस्तो गर्दा भयो। अनि यहाँनिर स्ल्यास एपिआई स्ल्यास भनेर केही भनिदिँदा पनि भयो। तपाईँको यही पछाडि चाहिँ यो जोडेर आउँछ, जस्तो स्ल्यास एपिआई स्ल्यास रेजिस्टर हुने भयो होइन, स्ल्यास स्ल्यास हुने भयो, यस्तो गर्दा भयो। स्ल्यास एपिआई अनि यताबाट जोडेर आउँछ, स्ल्यास रेजिस्टर जोडिने भयो है त। सो यो तरिकाबाट हाम्रो त्यही अस्तिकै कुरा हो। अब तपाईँले पोस्टम्यानबाट चाहिँ प्रोजेक्ट स्टार्ट गरेर यो हिट गर्नुभयो भने त्यो कुरा चाहिँ एक्जिक्युट हुन्छ, सायद इरर आउँदैन होला है त। अब नेक्स्ट यहाँ के गरौँ भन्दा जस्तै यो एकजनाको क्वेसन आइहाल्यो हाम्रो, त्यो पनि हेरिदिइहालौँ। जस्तो अब यो त हाम्रो फङ्सनल बेसबाट एक्सपोर्ट गर्दा यसरी इम्पोर्ट गर्ने भन्ने भयो। मानौँ मैले चाहिँ अब यो क्लास बेसको यसलाई चाहिँ एक्सपोर्ट गर्नु छ यहाँबाट होइन, यसलाई गर्नु छ भने कसरी गर्ने भन्दा एउटा तरिका भनेको तपाईँले लाइक न्यू अथ कन्ट्रोलर योबाट अब्जेक्ट क्रिएट गरेर यसरी कन्स्ट अथ केही भन्ने मैले यसरी अब यसरी एक्सपोर्ट गर्दा भयो, तपाईँले अब्जेक्ट क्रिएट गरेर त्यो अब्जेक्टलाई चाहिँ एक्सपोर्ट गर्दा भयो, अनि त्यो अब्जेक्टमा मेथड्सहरू यो कल गर्दा भयो उतापट्टि। बट तपाईँलाई चाहिँ मानव यस्तो गर्न झ्याउ लागिरहेछ भने डाइरेक्ट एक्सपोर्ट गर्न पनि मिल्छ। जस्तो त्यसको लागि चाहिँ तपाईँले यहाँनिर आएर यसलाई चाहिँ स्ट्याटिक बनाइदिनुपर्छ। तपाईँले यो मेथडलाई स्ट्याटिक बनाएपछि अब तपाईँले फेरि यसलाई चाहिँ इन्स्टेन्सिएसन गरिरहनु पर्दैन। सो भन्नाले यहाँनिर डाइरेक्ट गएर मेरो क्लासलाई नै मैले डाइरेक्ट यसरी एक्सपोर्ट गरिदिन पाएँ क्या, होइन। अब मैले त्यो अब्जेक्ट क्रिएट गरिरहनु परेन, क्लास इन्स्टेन्सिएसन गरिरहनु परेन, डाइरेक्ट बट यहाँ स्ट्याटिक लेखेको चाहिँ हुनु पऱ्यो। तपाईँले डाइरेक्ट अब यसरी चाहिँ गर्न मिल्यो। अनि यतापट्टि आएर यो गर्दा भयो है त, अगाडिको थियो यसलाई काटिदिउँ। यसरी चाहिँ हामीले गर्दा भयो। कन्ट्रोलर डट तपाईँको क्लासको नाम यो छ। अब क्लासमा तपाईँले डाइरेक्ट यो मेथडलाई चाहिँ कल गर्न मिल्छ, तपाईँले अब्जेक्ट क्रिएट गरिरहनु पर्दैन है त। यदि ओपी बेसबाट जाने भने यसरी गर्ने इम्पोर्ट एक्सपोर्ट, फङ्सनल बेसबाट जाने हो भने यसरी गर्दा भयो। जुनै तरिकाबाट पनि जाँदा भयो। अब यो क्लासमा चाहिँ हामी केबाट जाने भन्ने हो। अब कोर्स करिकुलममा हाम्रो ओपी बेस चाहिँ छैन, ठिक छ। हामी त्यसो भए ओपीमै जाउँला नि त, ओपीमा बेस्ट हुन्छ होइन। त्यसो भए चाहिँ हामी ओपी बेस्टमै जानुपर्छ, त्यस्तो गाह्रो छैन है त। त्यही सेम कुरा हो, जस्ट एक दुईवटा कुरा मात्रै चेन्जेस हो, पछि अलिकति डिफ्रेन्सहरू आउँछ, त्यति हो है त। सो अब लगभग आजको क्लास हामीले यति गरौँ होला। तपाईँले एकचोटि यो टेस्ट गर्दा भयो, अनि भोलि एकचोटि बिक्रिपको बारेमा रिसर्च गर्दा भयो। जस्तो यो प्याकेजले के गर्छ कसो गर्छ, जस्तो अब यति गर्दा तपाईँको पासपोर्ट त डिफल्ट पासपोर्ट बस्ने भयो, प्लेन टेक्स्ट हिजो हामीले पढेको छ। पासपोर्ट चाहिँ हाम्रो ह्यास भएर बस्नुपर्छ, नबुझिने भाषामा बस्नुपर्छ भनेर पढेको छ। तपाईँलाई नबुझिने भाषामा चाहिँ कसरी राख्ने यहाँनिर तपाईँले टेबलमा, त्यो कुरा एकचोटि रिसर्च गर्नु। त्यसको लागि चाहिँ यो बिक्रिप भन्ने प्याकेज छ, यो चाहिन्छ है त। यो प्याकेजको थ्रुबाट तपाईँले एक लाइनमै गर्न मिल्छ। यसलाई फर्स्टमा इन्स्टल गर्नु यसरी, अनि इन्स्टल गरेपछि डाइरेक्ट लाइक एउटा लाइन यहाँ हेरौँ, उसले यो प्रमिसतिर गयो, डाइरेक्ट यो गर्दा भयो, सिङ्क्रोनसली गर्दा भयो। बिक्रिप डट ह्यासिङ तपाईँको पासपोर्ट यहाँ हाल्ने, साल्ट राउन्ड भन्छ। साल्ट राउन्ड भनेको चाहिँ कति स्ट्रेन्थको चाहिँ पासपोर्ट क्रिएट गर्न लाउने भयो त। सो यो गर्दा भयो। सो ठिक छ, हामी त्यो कन्फर्म पासवर्डहरू पनि राख्नुपर्छ, त्यो फरक परेन। बट जस्ट यो फ्लो चाहिँ यस्तो हुन्छ है त, तपाईँको डेटा एक्सेप्ट गर्ने, केही प्रोसेसिङ गर्ने, डेटाबेसमा हालिदिने। लगभग आज हामी यति नै गरौँ होला होइन, किन भन्दा मेरो पर्सि यो प्री बोर्ड एक्जाम छ पर्सिबाट, त्यही भएर अब एक्जाममा चाहिँ 6 महिना केही पढिँदैन, अब लास्टमा आएर चाहिँ अलिअलि पढ्नुपर्ने हुन्छ कलेजको बुकसुक ल्याएर, त्यही भएर त्यसको अलिकति तयारी गर्नुपर्ने छ। 6 महिनासम्म चाहिँ पढिएन, पाठशालामै टाइम दियो 6 महिना। लास्टको एक्जामको लास्ट 2 हप्ता जति चाहिँ, 3 हप्ता जति चाहिँ बुक हेरे जस्तो गर्नुपर्छ यसो। अनि त्यही माथि यसपालि त अब कलेजमा निकै गाह्रो छ, यसपालि त अब टिचरहरू जम्मै एन्टी हुनुभएको छ मैले कम्पनी खोलेदेखि, त्यही भएर चाहिँ कलेजमा लास्टै पेलाइ हुन्छ यसपालि चाहिँ, त्यही भएर अलिकति कलेजको बुक हेर्नुपर्ने छ। र यति नै गरौँ होला। हाम्रो भोलि डिजिटल सिस्टमको छ बिहान भन्नुभएको छ, त्यो मेरो चाहिँ पर्सि अब नेटवर्किङको, सरी नेटवर्क प्रोग्रामिङको छ है त सायद। सो यो कुराहरू छ। पासपोर्टमा हामीले रेजेक्सहरू लाउन सकिन्छ, लाइक त्यो भ्यालिडेसनबारे हामी भोलि हेर्नुपर्छ ल। तपाईँको भ्यालिडेसन हुन्छ, क्लाइन्ट लेभलको भ्यालिडेसन हुन्छ, सर्भर लेभलको हुन्छ, अर्को सर्भरभित्र पनि डेटाबेस लेभलको पनि भ्यालिडेसन हुन्छ। त्यो तिनटै भ्यालिडेसन हामी भोलि हेर्नुपर्छ।
गाह्रो छ, जता पनि जुध्नु परिरहेछ भन्नुभएको छ। त्यही हो, सबैतिर त्यस्तै छ अहिले त माहौलै। कमिसनको इरर आयो भन्दै हुनुहुन्छ, एकचोटि सेयर गर्नु न इरर यदि आयो भने। कोड मैले गिटहबमा हालिदिएको छु, एकचोटि यो कोड हेर्नु ल, म्याच गर्नु, कोडमा केही मिसिङ भयो कि। भिडियो म अहिले हालिदिइहाल्छु ल। ठिक छ, म यो रेकर्डिङ स्टप गरिदिन्छु होइन, भिडियो हालिदिइहाल्छु।